नमस्कार, कार्यक्रम विशेष संवादमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। कार्यक्रम विशेष संवादमा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज हामी विशेष गरेर नेपालमा खुलेका विभिन्न सङ्घ संस्थाहरूको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पछिल्लो समय नेपालमा च्याउ उम्रिएसरी गैर सरकारी संस्थाहरू खुलेका छन् र यिनीहरूले यति धेरै गैर सरकारी संस्थाहरू खुलिरहँदा यिनीहरूको समाजमा यिनीहरूले गरेको भूमिका कस्तो रहेको छ, कस्तो हुनुपर्छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीसँग आज हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ, समाजमा धेरै कामहरू उहाँले गर्नुभएको छ। उहाँ हुनुहुन्छ दावा लामाज्यू। स्वागत छ।
नमस्ते, नमस्ते, धन्यवाद छ।
आराम हुनुहुन्छ सर?
ठिक छु एकदम।
यहाँ पनि लामो समयदेखि समाजमा हैन यहाँको लामो then छ, काम गर्दै आउनुभएको छ।
हजुर।
अहिले सबैभन्दा पहिला त यो गैर सरकारी संस्था मार्फत चाहिँ धेरै समाजमा यस्ता कामहरू, राम्रा काम पनि भएका छन्, कतिपय व्यावसायिक हिसाबले पनि गरिएको छैन। यसको पछिल्लो अवस्था चाहिँ कस्तो देख्नु भएको छ, जुन गैर सरकारी संस्थाहरूको भूमिका चाहिँ नेपालमा चाहिँ?
नेपालको सन्दर्भमा अब हाम्रो जुन गरिबी उन्मुख चाहिँ नेपालमा आवश्यकता गैर सरकारी सङ्घ संस्थाको चाहिँ एकदम आवश्यकता नै हो। अब त्यसमा धेरै सङ्घ संस्थाहरू छन्, त्यसमा चाहिँ त्यो चाहिँ अब कतिपय सङ्घ संस्थाहरू जातीयको हिसाबले जातीय अनि विपन्न वर्ग, महिला वर्ग, युवा वर्ग विभिन्न छन्। त्यसमा चाहिँ आफ्नो कार्ययोजना चाहिँ कसरी बनाएको छ भन्ने हो। अहिले पछिल्लो समय आएर त के भन्छु भनेदेखि विश्वव्यापी रूपमा दिगो सामाजिक विकास भन्ने एउटा चाहिँ विश्वमै यो कार्यक्रम चाहिँ SDG भनेर चाहिँ यो चाहिँ कार्यान्वयन गर्नेका निम्ति त्यसको चाहिँ एक्टिभिटीहरू भइरहेको हुनाले यसमा हाम्रो संस्था नेपालमा रहेको गैर सरकारी सङ्घ संस्थाहरूले कतिको चाहिँ त्यो प्रोग्रामहरू सञ्चालन गरेको भन्ने कुरा नै महत्त्वपूर्ण प्रभावकारीको हिसाब हो।
प्रभावकारिता कतिको छ?
तर विश्वव्यापी रूपमा बनाएको प्रोग्रामलाई अब अहिलेको प्रभावकारी तपाईँले भन्नुभएको जस्तो यो आवश्यकता के हो, त्यसको कतिको गरिन्छ, त्यसले कतिको चाहिँ सदुपयोग गरिन्छ भन्दा यो जुन कोभिडको महामारी को बेलामा भएको हुनाले नि 2 वर्ष त ग्याप भयो। तर यो 2005 वर्ष अगाडि 2000 भनौँ न 15 16बाट नै सुरु भएको हो र यसमा सुरुवातदेखि हामी अहिले अब 6-7 वर्षको पिरियडमा आयो। त्यो पिरियडमा जति पनि नेपालमा भएको गैर सरकारी सङ्घ संस्था जुन एनजिओ महासङ्घ छ, त्यसमा गरी चाहिँ नेपाल सरकार छ, नेपाल सरकारको विभिन्न तहबाट हामी सङ्घीयमा गइसकेपछि यो कार्यहरू ठिक हो, यो गैर सरकारी संस्थाहरूले गर्नुपर्ने कामहरू हो र सँगसँगै हामी दिगो सामाजिक विकासका निम्ति यसमा चाहिँ सरकारले, त्यसै गरेर प्राइभेट सेक्टरले, त्यसै गरेर सङ्घ संस्था र त्यसै गरी समाजसेवा भनेको समाजसेवामा लागिरहेको व्यक्तिहरू सामाजिक उत्थानका निम्ति काम गर्न अति नै आवश्यक वस्तुहरू के हो भन्ने कुराहरूमा त लिखित रूपमा प्रतिवेदनको हिसाबले एनालाइसिस गरेर धेरै रिपोर्टहरू आइसकेको हो। तर त्यसको कार्यान्वयन पक्ष साँच्चीकै त्यसको कार्यान्वयन पक्षमा चाहिँ अलिक कम भएको हो। त्यो किन काम भइरहेछ भन्दाखेरि चाहिँ अब त्यसमा कतिपय सङ्घ संस्थाले रुचि कतिको हो भन्ने कुराहरू, कतिपयको प्रोजेक्ट मात्रै छ, उहाँको क्षमताको कुराहरू, डोनेसनको कुराहरू, थुप्रै कुराहरू होला। त्यही भएको हुनाले मैले यो कुराहरू राख्न चाहन्छु।
जस्तो डोनेसनको अभावको कुराहरू पनि यहाँले राखिरहँदा होइन, जस्तो हामीले चाहिँ जस्तो एउटा संस्था खोल्छौँ कुनै पनि सामाजिक कार्य गर्नका लागि होइन, त्यसमा डोनेसन त अब अवश्य नै चाहिन्छ होइन, आवश्यक त्यो त चाहिन्छ नि होइन।
हजुर हजुर, आवश्यक नै हो, प्रोजेक्ट
तर के छ भने त्यो डोनेसन जति पनि आएको हुन्छ त्यसलाई मिसयुज हुने गरेको धेरै नै धेरै सङ्घ संस्थाहरूमा होइन, धेरै नै हामीले त्यो पाइ नै रहेका छौँ होइन।
छन् होला एकदम
अब यस्तो चाहिँ कति धेरै संस्थाहरू यस्तो कति कति छन् जस्तो लाग्छ?
मिसयुज भन्न खोज्यो होला हजुरले। अब नेपालमा छन्, नभएको होइन, धेरै अब हामीले मिडिया मार्फत पनि देख्न पाइन्छन्। अहिले सामाजिक सञ्जालको हिसाबले नजिक अब सबै नै छन्, पहुँचमा छन् हामी नेपालीहरू। त्यसको हिसाबले पनि कता कता हेर्दाखेरि मिसयुज भएकै हो। कतिपय चाहिँ तपाईँको डोनरका लागि पनि हामी कार्यक्रम गरिदिन्छौँ। म के भन्छु भन्दाखेरि डोनरका लागि काम गर्ने होइन, हाम्रो नेपालको, हाम्रो देशको आवश्यकता के हो, हाम्रो देशको शिक्षा क्षेत्रमा भने शिक्षा क्षेत्रमा के आवश्यकता छन्, कुन क्षेत्रमा लगानी गर्ने, त्यो काम चाहिँ गर्नु पर्यो भन्ने हो।
कुन क्षेत्रमा लगानी बढी गर्नुपर्नेछ?
तर कतिपय सङ्घ संस्था चाहिँ अब कतिपयले आफ्नो डोनरको इन्टेन्सन, उहाँको नेपालप्रति म यो गर्छु भन्ने कुनै त अब कुनै व्यक्तिकै मात्रै चर्चा पनि हुनसक्छ, कुनै कुनै धर्मप्रति पनि आस्था रहेर काम गर्नु सक्छ।
कुनै सङ्घ संस्थाहरूले नेपालको राजनीतिदेखि लिएर नेपालको समग्र क्षेत्रलाई ध्यानमा राखेर चाहिँ प्रोजेक्ट लिएर आउँछ। त्यो प्रोजेक्टले साँच्चीकै नेपाललाई हित गर्छ कि गर्दैन भन्ने चाहिँ ठुलो कुरा हो नि। तर यहाँ चाहिँ नेपालमा चाहिँ के भयो भने अहिले तपाईँले भन्नुभयो च्याउसरी धेरै किन उभिएको भन्दाखेरि हामी सबै कुरा स्वीकार गर्छौँ कि हामी सङ्घ संस्था, एनजिओ र प्रोजेक्ट आयो भन्ने बित्तिकै सबै लिइदिन्छौँ। तर त्यो चाहिँ अब नियन्त्रण गर्ने निकाय र त्यसलाई नियमन गर्ने निकायहरू चाहिँ एकदमै के भन्छ अब त्यसलाई फेर हुनु पऱ्यो कि। अब यहाँ चाहिँ के भयो भने अब यो चाहिँ यसको पार्टीको यो खालको चाहिँ गैर सरकारी संस्थाहरू यो डोनरहरू चाहिँ यसको पार्टीको भनेर चाहिँ ट्याग झुन्डाइदिएछ, त्यस्तो खालबाट पार्टीबाट हुनु भएन।
पार्टीगत भयो।
त्यो हुनु भनेको नै हाम्रो लागि त्यो सबैभन्दा चाहिँ तपाईँको यसलाई के भन्छन् अब नागरिकप्रति चाहिँ जवाबदिह नभएको र एउटा हिसाबको हिसाबले चाहिँ अडिटको हिसाबले फेर नभएको भन्ने बुझिन्छ। हजुर,
जस्तो अहिले हामी पछिल्लो समय हामीले पनि सुन्दै आएका छौँ कि जस्तो गैर सरकारी संस्थामा चाहिँ अलिकति हुन्छ नि मानिसहरूको पनि अलिक नेगेटिभ तरिकाले हेर्ने त्यो नजर अलिकति यो छ क्या, ए यो यस्तो यो एनजिओ यो आइएनजिओ ए यो ठिक छैन होइन भन्ने, त्यो किन किन भइरहेछ त्यो चाहिँ?
फरक एकदमै। त्यो किन भइरहेको छ भन्दाखेरि धेरै एनजिओ भयो, चाहिने भन्दा बढी भयो भन्ने पनि होला एक हिसाबले। एक हिसाबले एनजिओले के काम गर्छ भन्ने कुरा पनि त जिम्मेवार नागरिकको छ।
त्यो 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 देखिएको पनि छैन धेरै।
जसले चाहिँ समाजप्रति काम गर्नका निम्ति सङ्घ संस्थाले गर्नुपर्ने काम के हो दायित्व भन्ने कुराहरू हाम्रो नेपालको नागरिक सबैले बुझिरहेको छ कि छैन भन्ने पनि त प्रश्न होला। तर त्यो सबै बुझेकोहरूले पनि कसरी काम गरेको भन्ने कुरामा पनि प्रश्न छ। भन्न खोजेको चाहिँ दुइटै चाहिँ क्रस चेकिङ हुनु पर्यो। त्यो नभएको हुनाले चाहिँ सङ्घ संस्थाप्रति नराम्रो चाहिँ ऊहरू आउन सक्छ, विभिन्न लालचनाहरू लाउन सक्छ। त्यो किन भएको भन्दाखेरि जातीय संस्थाले गर्ने काम छुट्टै हुनसक्छ, होइन, पार्टीगत संस्थाले गर्ने कुरा सङ्गठनको गर्ने छुट्टै हुनसक्छ। तर सङ्घ संस्था साँच्चीकै तपाईँको नागरिकका निम्ति, साँच्चीकै नेपालका निम्ति, हितका निम्ति काम गर्ने सङ्घ संस्था कस्तो खालको सङ्घ संस्थाहरू हो भन्ने कुरा त छ नि। तर हामी त्यो कार्ययोजना, त्यो कार्य एक्टिभिटीभित्र चाहिँ हामी पर्छ कि पर्दैन भन्ने हो। तर नेपालमा त ठ्याक्कै सङ्घ संस्था भन्ने बित्तिकै अप्ठ्यारो चाहिँ मलाई के लाग्छ, मेरो अनुभवले के गर्छ भन्दाखेरि सङ्घ संस्थाको म यो संस्थाको भनौँ न संस्थाको चाहिँ काम गर्छु, यहाँ आबद्ध छु, म चाहिँ समाजसेवा काम गर्छु भन्नु मलाई त्यो ठाउँ हेरेर मात्र भन्नुपर्छ जस्तो लाग्छ। त्यो किन भयो भन्दाखेरि हेर्ने दृष्टिकोण फरक छ नेपालमा।
एकदमै सही कुरा। एकदमै।
त्यही भएको हुनाले मैले कुन लेभलमा भन्ने भन्ने कुरा चाहिँ मैले सोच्नुपर्ने हुन्छ। किन भन्दा
त्यो हेर्ने दृष्टिकोण फरक भएको पनि त्यो चाहिँ आफै होइन त्योसँग होइन आबद्ध भएका व्यक्तिहरूले गर्दा एकदमै।
ओ त्यो आबद्ध भएको व्यक्तिले मिसयुज गरेको हुनाले त्यो भएको हो।
मिस
तर त्यो म किन त्यो भनिरहनु चाहिँ मेरो ऊ हो त भन्दाखेरि साँच्चीकै सङ्घ संस्थाले काम गरिरहेको सङ्घ संस्था पनि त्यो भित्र चाहिँ मुछिन गयो। त्यसको मतलब के हो भन्दाखेरि नेपालमा एनजिओ हुनु भनेको के व्यापार गर्नका निम्ति एउटा पसल थाप्नु हो त भन्ने प्रश्न सबैभन्दा पहिला हुन्छन्। र परिचय दिइरहँदाखेरि म एनजिओको, म सङ्घ संस्थाको, म यस्तोको चाहिँ म गर्छु भन्ने बित्तिकै मान्छेले चाहिँ त्यो एनजिओले के गर्छ भन्दा पनि सबैभन्दा पहिला उहाँको व्यवसाय चाहिँ यो रहेछ भनेर बुझ्ने भयो कि। किन भन्दाखेरि म एउटा संस्थाको चाहिँ अध्यक्ष हो भन्दाखेरि ए उहाँले यो व्यवसाय गर्नुहुँदैछ, उहाँ जस्तै काम गर्नुपर्छ कि क्या हो भन्ने कुरा मान्छेमा आउँछ। त्यो मेरो ब्याकग्राउन्ड हिजोको मैले 20 वर्ष अगाडि के गरेको थिएँ, 30 वर्ष कहाँ कहाँ थिएँ, हिजो उहाँले कुन कुन युनिभर्सिटी पढ्यो, त्यो कुरा ठुलो कुरो भएन। अहिले तत्काल हाम्रो नेपाललाई चाहिएको के त भन्दाखेरि उहाँको चाहिँ बारेमा अहिले देखिरहेको चाहिँ अहिले यो कामले भएको रहेछ, त्यसमा त ठुलो लगानी होला नि त, त्यो चाहिँ हामी बुझ्न सक्दैन। त्यही नबुझ्ने हुनाले चाहिँ मिसयुज भए चाहिँ मान्छेले सम्झन्छ। त्यसको मतलब के हो भन्दाखेरि हामीले सही ढङ्गले जहाँ जुन समुदायलाई चाहिने, जुन व्यक्तिलाई चाहिरहेको छ, सिपमूलकदेखि लिएर अरूमा महिलाहरूप्रति गर्ने धेरैका सङ्घ संस्थाहरूले जहाँतिर आवश्यकता छ त्यसलाई चाहिँ काम गर्नु सक्यो भने चाहिँ साँच्चीको चाहिँ यो चाहिँ राम्रो काम रहेछ कि भन्ने चाहिँ मैले सोचेको छु।
जस्तो यो चाहिँ समस्याहरू यस्तो भइ नै रहन्छ होइन, त यो साँच्चै नै काम गरेको छ कि छैन होइन सङ्घ संस्थाहरूले भन्ने नियमन त राज्यले गर्नुपर्ने हो नि होइन, त्यो कतिको छ, के छ?
हो, गरिरहेको छ, एकदमै छ भन्ने देखिन्छ। अब कतिको छ भन्ने कुरा त मैले भनिरहँदा भने राज्यले नै हेर्ने कुराहरू, राज्यको तथ्याङ्क अनुसार राम्रो काम गएको छ भन्ने कुरा रिपोर्टमा हामी नेपाल कमी छैन, तपाईँलाई थाहा छँदैछ। राज्य सञ्चालनमा चाहे त्यो पार्टी चाहे ऊ पार्टी होस्, तर हामी योलाई चाहिँ राज्यले चाहिँ नियम बनाउँदै नियन्त्रण भन्ने कुराहरूदेखि लिएर विभिन्न चलेको छ। तर समाज कल्याण जसरी नेपालमा तपाईँलाई थाहै छ, समाज कल्याण परिषद महिला तथा बालबालिका मन्त्रालयले हेरिरहेका छ, त्यहाँभित्र राम्रो काम गर्ने व्यक्तित्वहरू आउनुहुन्छ। तर के त भन्दा सरकारको स्थायी सरकारको चाहिँ हामी पहिलादेखि नै चाहिँ हामीले चाहिँ चाहना चाहिँ स्थायी सरकारको हो। स्थायी सरकार नभएको हुनाले त्यहाँतिर जति पनि काम गर्नका निम्ति, नियम बनाउनका निम्ति, कार्यविधि बनाउनका निम्ति आउनुभयो त्यो साथीहरू त्यो काम सफल भएको छैन जस्तो लाग्छ मलाई। त्यो किन नभएको भन्दाखेरि 6-6 महिनामा एक एक वर्षमा मन्त्री फेरिसकेपछि त्यो जति नै राम्रो काम गरेको व्यक्ति होस् त्यो व्यक्तिले राख्दैन रहेछ। नेपालको चाहिँ अलिकति तपाईँलाई थाहै छ, हामी अब अलि कस्तो संस्कारमा आएको छ त भन्दाखेरि राजनीति संस्कार पनि बिग्रियो। अब अहिले त्यो जति नै राम्रो काम गरोस् तर त्यो पहिलोको मान्छे राख्नुहुन्न भन्ने मन्त्रालयको जुनदेखि समाज कल्याणदेखि लिएर चाहिँ विकास योजनादेखिमा देखेँ
पहिलेको मान्छेले गरेको फेरि त्यसलाई चाहिँ होइन हामीले गर्नु हुँदैन।
हो। त्यो गरिसकेपछि चाहिँ मैले चाहिँ केही नजान्दो रहेछ भन्ने सोध्छ कि, किनभने नेतृत्व म हुँ, मैले नेतृत्व गरिरहँदा उसको काम म किन गर्ने भन्ने इगो, यो राजनीति इगो भएको हुनाले चाहिँ यो अहिले जुन सङ्घ संस्थाले साँच्चीकै काम गर्यो कि नगर्यो भन्ने चाहिँ रिपोर्टमा चाहिँ राम्रै देखिन्छ, तर साँच्चीकै काम गरेको हो भन्नुलाई त त्यहाँ यहाँ नेपालमा भएको नागरिकले थाहा हुनु पऱ्यो नि। कुनै कुनै सानो उदाहरणका लागि कुनै एउटा गाउँपालिकामा एउटा संस्थाले यति राम्रो काम गरेको रहेछ भन्ने त त्यो गाउँपालिकाको मान्छेले थाहा हुनु पऱ्यो, त्यहाँको वडाको मान्छेले थाहा हुनु पऱ्यो नि त। हामी यहाँ के देख्छौँ भन्दाखेरि समाज कल्याणमा जाँदाखेरि एउटा गाउँपालिका सिँगै यस्तो राम्रो काम हो भनेर रिपोर्ट देख्छौँ, त्यो रिपोर्ट लिएर त्यो गाउँपालिकामा जाँदाखेरि त्यो त्यहाँको मान्छेले थाहै छैन, आएको थिएन र भन्दाखेरि आएको त थिए थियो, बैठक चाहिँ भयो।
तर फिल्डमा जाँदाखेरि त्यो देखिँदैन।
बैठकले त हुँदैन नि, एउटा बैठक मात्र बसेर त हुँदैन नि। त्यो साँच्चीकै रिजल्ट ल्याउनका निम्ति, साँच्चीकै काम गर्नका निम्ति त धेरै मेहनतहरू छ नि। भन्नु त सजिलो छ, भन्नेको हिसाबले लेखाइको हिसाबले हुने हो भने त नेपाल त हामी धेरै अगाडि बढिसक्यो नि। तर साँच्चीकै कामको हिसाबले हामी अहिले कहाँ छौँ, हाम्रो देश अहिले के हुँदैछ, हामी साँच्चीकै चाहिँ सस्टेनेबल भइसकेको दिगो विकासमा हामी कतिको अगाडि बढिसक्यो हेर्ने त कागजमा मात्र त होइन नि। साँच्चीकै त्यो युवाहरू, त्यो महिलाहरू, यहाँ भइरहेको बालबालिकाहरू, यहाँ भएको राज्यले दिएको सुविधा मात्रको कुरा होइन, राज्यले के के दिनुपर्छ भन्ने कुराहरूमा त अझै पनि त पराइरहनु त पर्दैन नि। अब त कार्यान्वयनकै कुरा हो कि, त्यही भएको कार्यान्वयन एकदमै म चाहिँ कागजमा मात्रै भन्छु, तर कतिपय भयो होला, कतिपयमा खुसी नै देखिन्छ होला, तर जति पनि खुसी हुनुपर्ने थियो यो जेनेरेसनले मैले गर्नुपर्ने खुसी त छँदैछ।
तर कागजमा मात्रै सीमित।
मभन्दा पछि अहिले 20-22 वर्षको युवाहरू छ नि, त्यसलाई दिनुपर्ने खुसी चाहिँ भएन भन्छु। मेरो लागि चाहिँ धेरै परिवर्तन हुनु भएको हो, किनभने म चाहिँ तपाईँको 16-17 वर्ष हुँदाखेरि कस्तो थियो मेरो गाउँ, कस्तो थियो काठमाडौँ, कस्तो थियो नेपाल भन्ने कुरो त मलाई थाहा छ नि। त्यो हिसाबले म निकै माथि पुगेको हो। तर मेरो पछिको पुस्तालाई म एउटा युवा सेक्टरमा काम गर्छु, महिलाको सेक्टरमा काम गर्छु म भनिरहँदाखेरि त्यो चाहिँ मलाई चाहिँ सन्तुष्ट हुन्छ। र मेरो मुनि जति ट्रेनिङ लिने, जति पनि मैले पढाउने साथीहरू चाहिँ त्यहाँ भाइ बहिनीहरू चाहिँ खुसी छैन भने चाहिँ त्यो त कमी रहेछ नि, हाम्रो कमजोर रहेछ नि भन्ने कुरा आत्मआलोचना चाहिँ मैले गर्नुपर्छ। मैले मात्र होइन, सबै सङ्घ संस्थाले गर्नुपर्छ। सबै सङ्घ संस्थाले मात्र होइन, हाम्रो राज्य सञ्चालक सबैले गरिदियो भने चाहिँ साँच्चीकै हामी परिवर्तन हुन्थ्यो कि भन्ने आशामा चाहिँ हो मेरो।
जस्तो यहाँ चाहिँ समाजसेवामा हात हाल्नु भएको छ होइन, लामो समयदेखि काम गरिरहनु भएको छ। यहाँले युवाहरूको क्षेत्रमा पनि मैले काम गरेको छु भनिरहँदा होइन, यहाँले गरेका कामहरू चाहिँ के छन्, के के गर्नु भएको छ?
अब मैले गरिरहेको, मैले प्राइभेटै रूपले म हुन त अब म पनि साधारण व्यक्ति नै हो, त्यस्तो उद्योगपति त्यस्तो चाहिँ तपाईँको हिसाबले मेरो ब्याकग्राउन्डको एकदमै छु।
यहाँ पनि कुनै संस्थासँग आबद्ध भएर पनि गर्नुभएको छ?
मैले पनि संस्था यो सामाजिक कार्यमा आउनका निम्ति कुनै न कुनै संस्था नभइकन व्यक्ति होइन। अब नेपालको प्रचलित नियमअनुसार जब सबै दर्ता सबै प्रक्रिया गर्दाखेरि मैले 15 वर्ष अगाडि चाहिँ एउटा संस्था छ गुडान्स भन्ने।
अच्छा।
गुडान्सले चाहिँ यो गुडान्स भन्ने नेपालमा मात्र नभइकन 7-8वटा देशहरूमा छ। यसको हेडक्वार्टर भनेको साउथ कोरियाबाट हो। यो साउथ कोरिया अन्तर्गत चाहिँ त्यसमा चाहिँ कोरियन सरकारकोदेखि लिएर विभिन्न व्यक्तिको त्यहाँको चाहिँ रहेको धनी गरिब सबै व्यक्तिको सदस्य हुन्छ। त्यो सदस्य व्यक्तिहरूले सङ्कलन गरेको रकम नेपालमा मात्र नभइकन एसियाको विभिन्न क्षेत्रमा उहाँहरूले काम गरिरहेको हुन्छ। त्यसमा चाहिँ मैले चाहिँ एउटा अवसर के पाएँ भन्दाखेरि गुणास भन्ने संस्थाको चाहिँ नेपालको प्रतिनिधित्व मैले गरिरहेको छु, गर्न अवसर पाएँ, अहिले पनि गरिरहेको छु। त्यसको त्यही भएको हुनाले मैले समाजसेवामा मैले काम गर्नु एउटा सफल पायो भन्ने मैले सोच्छु। अब कुनै व्यक्तिगत हिसाबले, कुनै म एउटा जागिर खाएको हिसाबले, कुनै चाहिँ तपाईँको सानो कामहरू सुरुवात भन्दा पनि यो एउटा संस्था मलाई डोराइरहने र मलाई सहयोग गरिरहने, मेरो कार्यलाई विश्वास गरिरहने र नेपालको सन्दर्भमा मैले गरिरहेको कामलाई विश्वास गर्ने गुडान्स संस्था छ, त्यो संस्थाले निरन्तर रूपमा युवा, महिला, बालबालिका क्षेत्रमा काम गर्दै आउने। अहिले हामी प्रोजेक्टको हिसाबले भन्नुपर्दा हामी 12 वर्ष भइसकेको छ भने दर्ताको हिसाबले प्रत्यय हिसाबले 15 वर्षको लाग्यो हाम्रो यसमा। त्यसमा अब समाज कल्याणदेखि लिएर चाहिँ नेपाल राज्यले पनि मलाई चिन्यो, राज्यले मलाई चाहिँ तपाईँको एउटा विभूषणको हिसाबले मलाई समाजसेवाको हिसाबले मलाई चाहिँ राज्यले मलाई उ गराउनु भयो, सम्मान गराउनु भयो। त्यसै गरी समाज कल्याण परिषदमा देशकै तपाईँको चाहिँ एउटा मोडेल काम गर्ने भनौँ, एउटा समाजसेवामा साँच्ची निरन्तर राखिराख्ने व्यक्तिको रूपमा मलाई देशको 7 नम्बर व्यक्तित्वमा मलाई समाज कल्याणले पुरस्कृत गराउनु भयो। त्यो भनेको राज्यले मलाई हेरेकै हो, राज्यले मलाई देखेको हो भन्ने कुरा मैले बुझिरहेको छ। त्यही भएको हुनाले त्यो सङ्घ संस्था अन्तर्गत मैले रहेर काम अझै पनि म गरिरहेको छु, अहिले पनि गरिरहेको छु, अहिले पनि तत्कालै ट्रेनिङ भइरहेछ। 2 वर्षको तपाईँको कोरोना पछि पनि मैले त्यो कार्यक्रमलाई निरन्तर राख्दै अहिले मेरोमा 200 जनाभन्दा बढी ट्रेनिङहरू ट्रेनरहरू आउनुहुन्छ। उनीहरूको भविष्य बनाउनका निम्ति, उनीहरूलाई मैले केही क्षमता बनाउनका निम्ति मैले यो संस्था निरन्तर चलिरहनुपर्छ र त्यो डोनरहरूलाई यहाँ नेपालको आवश्यकताबारे बुझाइरहनुपर्छ। हाम्रो देश विकासका निम्ति दिगो विकासमा तपाईँहरूले पनि सानोमा सानो एउटा चाहिँ तपाईँको पहिला तपाईँको चाहिँ ऊ परेको छ, तपाईँको मेहनत परेको छ, त्यसमा हामी सबैको मेहनत भएको हुनाले यो सफल बनाउनुपर्छ भन्ने मैले डोनरसँगै मैले बारम्बार भनिरहेको हुन्छ। त्यो सन्दर्भमा महिलाहरू धेरै खुसी छन्। अब धेरै भन्नुपर्दा एसएलसी पछिको जुन काठमाडौँमा पढ्नुको लागि धेरै सपना देखेर आउँछन्, तपाईँलाई पनि थाहा होला। विभिन्न जिल्लाबाट सिन्धुपाल्चोक, नुवाकोटदेखि लिएर जति पनि अब अहिले मैले ठ्याक्कै भन्नुपर्दा बौद्ध क्षेत्रमा यो कार्यक्रम मैले चलाएको छ। बौद्ध क्षेत्रमा धेरै जिल्लाको साथीहरू छन्, भाइ बहिनीहरू। तिनीहरूले के त भन्दाखेरि काठमाडौँमा आएर पढ्नु आउनुभयो, तर काठमाडौँ आएर पढ्नु आउनका लागि तपाईँलाई थाहा छ गाउँको एउटा चाहिँ तपाईँको सरकारी सामुदायिक विद्यालयबाट पढेको आएको व्यक्ति उसको स्तर कति हो, तर पैसै भएको सबै चिज चाहिँ उसले गर्नु सक्ने भए त गाउँमा पढ्दैन थियो होला, काठमाडौँमै आउनुपर्छ पाउसको हिसाबले। जो पनि 10 एसएलसी पढेको पाउस भनेको चाहिँ गाउँमै बसेर एउटा किसानको छोरा पढ्दैछ भने त्यसलाई चाहिँ कम्प्युटर सिकाउने, त्यसलाई कोरियन भाषा सिकाउने, त्यसलाई टेलर सिकाउने काम हाम्रो संस्थाले गर्छ। भनेपछि उहाँको सोचमा के हो त भन्दाखेरि अहिलेको युवाहरू क्षमता वृद्धि अभिवृद्धि हुनुपर्छ भन्ने हिसाबले हामी कम्प्युटर कुनै कामको लागि तपाईँलाई थाहै होला, योभन्दा 20 वर्ष 15 वर्ष अगाडि तपाईँले कम्प्युटर आउँछ भनेपछि मैले कम्प्युटर ट्रेनिङ लिएँ, म कम्प्युटर चलाउँछु भन्दाखेरि काम पाउँथ्यो। अहिले कम्प्युटर आउँछ भनेर सोध्दैन। अहिले कहीँ काम खोज्नुभयो भने यो प्रोजेक्ट बनाउनुहोस् भनेर ल्यापटप कुनै होइन ठ्याक्कै सिधै हो नि त।
सिधै।
यति चेन्ज भएको छ नि त। यति चेन्ज भएको हुनाले बिचरा त्यो गाउँबाट आउने भाइ बहिनीले म काम खोज्दै जाँदै लाग्यो, उहाँलाई त्यो कुरा प्रश्न आयो भने म त के भने अब कसरी काम पाउने भन्ने कुरा हो। त्यही भएको हुनाले मलाई यो कम्प्युटरको शिक्षा तिमीहरूलाई आवश्यकता छ, यो कम्पलसरी हो भन्ने हिसाब हामी 6 महिनासम्म उनीहरूलाई ट्रेनिङ दिन्छौँ। तर कतिपय युवाहरू यस्तो हुन्छ कि 6 महिनामा के चाहिँ सिक्छ भन्ने सोच्छन्। अब हामी 15 दिनमै तपाईँको कोर्स पुरा भन्ने नेपालमा छ नि है, काठमाडौँमा 15 दिनमै कम्प्युटर फरारा, इङ्ग्लिस फरारा छ।
फरारा भन्ने
तर त्यो किन फरारा हो भन्दाखेरि एउटा फेसबुक चलाउनु, एउटा सामाजिक चलाउनको निम्ति होइन कि साँच्चीकै काम गर्नका निम्ति 6 महिना चाहिन्छ भन्न खोजेको हो। कम्प्युटर मात्र तपाईँको बुझ्नका निम्ति, खोल्नका निम्ति, कुनै आफ्नो प्राइभेटको कामको लागि 3 महिनामा सिक्छ भने 3 महिना तिमीले कुनै पनि सङ्घ संस्था, कुनै पनि कम्पनी, कुनै पनि राज्यको पनि एउटा अब सानो एउटा अङ्गमा म नियुक्ति गर्नुको निम्ति पनि त त्यो कम्प्युटर त चाहियो त भन्ने हिसाबले हामीले कम्प्युटर सिकाउँछौँ। अनि एकदमै खुसी छन्। अहिले 100 जना छ, मैले 20-30 जनाबाट सुरु गर्दै अहिले 100 जना छन्। महिलाहरूमा पनि मैले युवा महिलाहरू जस्तै कलेज पढ्दै गएको महिलाहरूलाई टेलर सिकाउनुपर्छ। तिनीहरू टेलर भने किनभने महिलाहरू धेरै कपडा डिजाइन भन्दा तपाईँलाई थाहा छ नि, पुरुषले चाहिँ तपाईँको वर्षमा एकचोटि किन्छ भने महिलाले चाहिँ तपाईँको हामी 4वटा सिजनमा कपडा फेर्छौँ नि त, 4वटा। अलि गर्मी भयो, धेरै गर्मी भयो, अलि जाडो भयो, धेरै जाडो भयो, त्यो सिजनमा लाउने कपडाहरू चाहिँ महिलालाई थाहा छ यो डिजाइन गर्नुपर्छ, यस्तो कपडा। त्यही भएर म चाहिँ महिला डिजाइनर हुनुपर्छ। मानिलिउँ एउटा जातिको कुरो गर्नु हो भने बुद्ध के अरे बौद्ध धर्म मान्ने साथीहरूले लाउने एउटा महिलाको बखुस कसले सिलाउँछ भन्ने कुराबाट म सुरु गर्न चाहन्छु। हामी नेपाली महिलाले एउटा साडी चाहिँ कम्पलसरी भन्छ भने त्यो साडी कसले बनाउँछ भन्ने कुराबाट आउँछ नि त। तपाईँलाई पनि थाहा होला, अब म सबैलाई यो जानकार होस् भन्न चाहन्छु, एउटा बखु चाहिँ कसले सिलाउँदो रहेछ भन्दाखेरि अर्कै पुरुषले सिकाउँछन्, अर्कै समुदायले सिकाउँछन् होइन, अनि उसले नाप्छन्। भनेपछि त्यो बखुको बारेमा त्यो जुन लाउने मान्छेले भन्दा बढी जानकार चाहिँ अर्कै मान्छेले छ कि।
अर्कै मान्छे छ।
त्यही भएको हुनाले म चाहिँ के भन्छु भने आफैले लाउने हो भने आफूले सिलाउन सक्ने क्षमता राख्नु पर्यो।
साडीकोमा पनि तपाईँलाई थाहा छ धेरै डिजाइनहरू आउँछन्, बुटिक होइन, त्यस्तो त्यो कहाँबाट आयो संस्कार भने त्यो पनि कहाँबाट आयो, पश्चिमादेखि लिएर विभिन्न मित्र राष्ट्रबाट आएको छ नि त। हामी त्यसलाई मात्र होइन, त्यो त्यति खाले हुने चाहिँ हाम्रै महिला सक्षम हुनु पर्यो भन्ने हो।
अह।
मैले कुर्ताको डिजाइन जे जे डिजाइन ल्याउँछ हाम्रो महिलाले गर्नु सकोस् भन्ने हिसाबले मैले त्यो सुरु गरेँ हो।
उहुँ, उहुँ,
अहिले चाहिँ अब नेपालको उत्पादन जस्तै अब भनौँ न हस्तकलादेखि लिएर नेपालमा धेरै सङ्घ संस्थाहरूले ह्यान्डमेड कम्पनी भनेर खोलेको छ।
उहुँ,
मैले पनि अब ह्यान्डमेड अनुसार के गर्ने त भन्दाखेरि एउटा सामाजिक उद्यमशीलको हिसाबले सामाजिक उद्यमशील मैले कम्पनी दर्ता गरेको छु। अब त्यो सामाजिक सोसल इन्टरप्राइजेस भनेर नामहरू छन्, त्यसमा महिलाहरू 20-25 जना काम गरिरहेछन्, खुसी छन्।
उहुँ, उहुँ,
तर म के भन्दाखेरि 20-25 हजारले होइन जनाले काम गरेर के पनि हुँदैन।
उहुँ,
म त 20-25 सयजना मान्छेले काम दिनुपर्छ भन्ने मेरो सोच हो। तर मेरो सोच जस्तै सबै सङ्घ संस्था मभन्दा धेरै अग्रजहरू सङ्घ संस्थाहरू काम गरेको छ, त्यो साथीहरूले सोच्ने हो भन्दा हामी साँच्चीकै सस्टेनेबल डेभलपमेन्ट त हाम्रो देशमा त टाइम लाग्दैन नि, 5 वर्षमा हुन्छ।
उहुँ, उहुँ, एकदमै। उहुँ,
तर यो किन भइरहेको छैन त भन्ने कुरा सबैभन्दा हाम्रो कहाँ चुकिन्छ भन्दाखेरि म हाम्रो अभिभावकता प्रतिनिधित्व गर्ने को त भन्दा हाम्रो राज्य नै हो नि।
यो अब कहाँ चुक्या छ यो? अह, अह, राज्य। उहुँ,
हाम्रो राज्यले पनि बनाइदिएको त छ, तर कार्यान्वयन पक्ष चाहिँ फितालो भएको भन्नेमा चाहिँ अहिलेसम्म मैले त्यसरी बुझ्छु।
उहुँ। नीतिहरू त सबै राम्रा छन्, होइन?
राम्रो छ, राम्रो छ एकदम।
अह,
नीतिमा नभएको चिज के छ त?
अह,
अब त्यो बेलामा चाहिँ कुनै जातीयको हिसाबले, कुनै चाहिँ समुदायको हिसाबले आन्दोलन गर्थ्यो होला, अहिले सबै लिखित रूपमा छ नि त।
अह,
अहिले जनताको छोरा, किसानको छोरा, किसानहरूको छोरा जहाँ पनि त क्षमता राख्न सक्ने छ त, संविधानमा व्यवस्था गरिदिएको छ त।
उहुँ, उहुँ,
अब त्यहाँ चाहिँ तपाईँको कोटा लिएर तपाईँको कुनै चाहिँ ऊ लिएर चाहिँ सोर्स ल्याउनु पनि कहीँ छैन। आफूमा हुनु पऱ्यो कि सिप हुनु पऱ्यो, क्षमता हुनु पऱ्यो, त्यो सिपलाई सदुपयोग गर्न जान्नु पऱ्यो।
उहुँ,
कम्प्युटरको चाहिँ ट्रेनिङ लियो, त्यही कम्प्युटर चाहिँ ट्रेनिङ लिइसकेपछि चलाउनु जान्छ कि जान्नु भन्ने कुरा आउँछ नि। सर्टिफिकेटको भरमा त त्यो जागिर त पाउँदैन।
उहुँ,
साँच्चीको उसले हातमा त स्किल चाहियो, सिप चाहियो, त्यो कुराहरू आउँछ।
उहुँ। जति पनि तपाईँहरूले जुन तालिम दिनुभएको छ होइन, यो प्रभावकारिता त कतिको देख्नु भएको छ? जस्तो यतिजनालाई दियौँ भनेर भन्दाखेरि उहाँहरू जस्तो जबको लागि अब जस्तो कम्प्युटर भन्नुभयो यहाँले होइन, टेलर भन्नुभयो, उहाँहरू आत्मनिर्भर बन्नु भएको छ के छ यो जति पनि तपाईँहरूले दिनुभएको छ नि?
एकदम छ, त्यही त एकदम छ छन्। अब अघि मैले भनिहालेँ 20-25 जना काम गर्छ भने त्यसै गरेर 10-15 जनाले पसल खोल्नु भएको छ।
उहुँ,
त्यो बेलामा बिहा भएको थिएन, यङ के अरे महिलाहरू हुनुहुन्छ, उहाँको आफ्नो घरजम गर्नुभयो, घरजमपछि छोरा छोरी सबै छन्, खुसी लाग्छ।
उहुँ,
उनीहरूले पनि गुड्यास जस्तै तपाईँ दावाले गरेको काम जस्तै भनेर कतिले मेरो नाम चर्चा गर्नुहुन्छ। जहाँ भेट्यो भने जसले कसैले सोध्यो भने उहाँले सिकाउनु भएको भन्नुहुन्छ। त्योभन्दा चाहिँ अब एकदमै म खुसी हुन्छु। तर जति पनि हुनुपर्ने चाहिँ खुसी भएन।
उहुँ,
किन भनेर सोध्नुहुन्छ भने अघि मैले भनिहालेँ 10 वर्षमा 5000 भन्दा बढीलाई ट्रेनिङ दियो नि होइन।
उहुँ,
अहिले हामी 6000मा पुग्दैछौँ। 6000मा कति पर्सेन्टले काम गर्यो भन्ने कुरा त चाहियो त।
अह,
म चाहिँ त्यस्तो तथ्य चाहिने व्यक्ति हो।
उहुँ। जस्तो तालिम दियो छोडिदियो पछि, त्यो होइन।
10,000 हो, त्यो होइन मेरो चाहिँ साँच्चीकै काम गरेँ कति।
उहुँ,
अब मानिलिउँ मैले त्यो 3वटा ट्रेनिङको कुरा गरेँ, कम्प्युटरमा कतिजनाले अहिले काम गरिरहेछ मेरोबाट सिकेकोले, कोरियन भाषाले कति चाहिँ तपाईँको प्रभाव गर्यो, गाइडको लाइनमा कति होला, पर्यटन क्षेत्रमा कति होला, रोजगारीको हिसाबमा कोरिया गएको कति होला भन्ने कुराहरू। त्यसै गरी महिला क्षेत्रमा म सबैको सर्वे चाहिँ हामीले चाहिन्छ भन्ने म चाहिँ त्यस्तो खालको बुझ्ने।
उहुँ,
अब त्यसमा चाहिँ त अब हावाको हिसाबले 5000 जनामा चाहिँ 10%ले काम पायो भनेर भनिदिनु त मिल्ला, तर साँच्चीकै त आँखा त हेर्ने त सामाजिक सञ्जालको हिसाबले, त्यहाँको स्थानीयको हिसाबले हाम्रो काठमाडौँ, हामी नेपाल कति नै ठुलो छ र भने मैले झुकाएर अर्कोले कसैले झुकिँदैन नि, कुनै न कुनै दिन साँच्चीकै काम गरेँ कि गरेन त्यहीँबाट थाहा हुन्छ।
उहुँ, उहुँ,
त्यही भएको हुनाले मैले यसो गर्यो राम्रो भन्दा पनि ट्रेनिङ दिएको हो, 5000 जनामा चाहिँ यति काम गरेको छ भन्दाखेरि त हाम्रै वरिपरि छ त।
उहुँ,
अब त्यहाँ त तपाईँहरू जस्तो यस्तो समाज जिम जसो भनौँ न के अरे मिडिया क्षेत्रमा काम गर्ने, सञ्चार क्षेत्रमा काम गर्ने साथीहरूले मलाई जति पनि प्रमोसन गरेको छ, धेरै प्रमोसन गरिदिनु भएको छ।
उहुँ,
त्यसै म के लाग्छ भने मैले कुनै चाहिँ तपाईँको हिसाबले प्रलोभनको हिसाबले गर्ने हो भने त राज्यकै धेरै के अरे उसमा आउँथ्यो होला म।
उहुँ,
तर म के भन्छु भन्दाखेरि जसले खोजेर आउँछ यो प्रचारको कुरा होइन, यो कुनै व्यापार गर्न लागेको होइन, मैले आवश्यकता मान्छेको लागि यो चाहिने भएको हुनाले यो काम गर्नुपर्छ भन्ने लागेको हुनाले धेरै प्रचारबाजी गरेर हुने भयो। तर पनि आखिर मैले कम्प्युटरको कुरामा 100 जना कम्प्युटर सिकाउने मेरो क्षमता थियो, मेरो संस्थामा 300 जनाले फर्म भर्यो।
उहुँ,
100 जना खुसी हुनुहुन्छ, 200 जना दुखी हुनुहुन्छ।
अह, दुखी हुनुहुन्छ।
त्यो चाहिँ मलाई अझै पनि त्यो 200 जनालाई चाहिँ नि कसरी ल्याउँ भन्नेमा हो।
अह,
महिला पनि त्यस्तै हो, मेरोमा 2 घन्टा 2.5 घन्टा ट्रेनिङ महिलाहरूको लागि मलाई समय
यो छनौट गर्दा चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरूले?
एकदम स्थानीय उसको अनुसार अब के अरे हामीले स्थानीयलाई पनि प्राथमिकता दिन्छौँ।
काठमाडौँको महानगरपालिका जस्तो ठाउँमा बसेर फेरि काठमाडौँकै मान्छेले ट्रेनिङ दिन्छु भन्नु त मिल्दैन होला, तर त्यो भित्र पनि बिचरा सिपको आवश्यकता भएको महिलाहरू छ त। काठमाडौँ भन्ने बित्तिकै सबै सम्पन्न त होइन होला भन्ने हिसाबले काठमाडौँको स्थानीय र लाई पनि प्राथमिकता दिन्छौँ भने विभिन्न जिल्लाबाट आउनु भएर यहाँ काठमाडौँमा कर्मथलो बनाउनु भएको साथीहरूलाई हामी चार्ज दिन्छौँ। छनौटको प्रक्रिया भन्नुपर्दा उसले एसएलसीसम्म पढेको हुनु पर्यो, एसएलसीसम्म जाँच दिएको हुनु पर्यो कोरियन भाषा अथवा कम्प्युटरको लागि। अघि मैले उसमै भनिहालेँ महिलाहरूको यो टेलरको लागि चाहिँ नामसम्म लेख्ने हुनु पर्यो, अनि 10 दुना 20 भन्न सक्नु हुनु पर्यो, 500मा 100 थपेपछि 600 हुन्छ भन्नु सक्नु पर्यो, लेख्नु सक्नु पर्यो। त्यति भए पुग्छ। त्यति भएपछि साँच्चीको तपाईँको घरको परिवारलाई थाहा छ टेलर सिक्ने भनेर हामी सोध्छौँ। मलाई थाहा छ भनेपछि उहाँको श्रीमान, उहाँको चाहिँ सासु ससुराल सोध्छौँ हामी, हो मेरो छोरी, मेरो बुहारी, मेरो चाहिँ को होइन, उहाँ चाहिँ सिक्न चाहन्छ, म उसलाई 2 घन्टा 3 घन्टाको लागि तपाईँको उसमा पठाउनुलाई म समर्थन छु भनिसकेपछि हामी सिकाउँछौँ। त्यसपछि समस्या पनि आउँदैन। 4 महिना 3 महिना चाहिँ मजाले उहाँ सिक्नुहुन्छ। सिकिसकेपछि के गर्नुहुन्छ भनेर सोध्छौँ। सिकिसकेपछि बिचरा महिलाहरू म काम गर्छु सर भन्ने पनि छन्, म टेलर खोल्छु भन्ने पनि छन्, म त पछि अब श्रीमानले पैसा कमाएन भने म त्यो फेरि केही काम गरौँ भने सिकेको भन्ने पनि छन्। त्यो भएको हुनाले फरक फरक महिलाहरू छ, त्यस्तोहरू छ।
जस्तो तपाईँले भन्दाखेरि जस्तो टेलरको कुरा गर्नुभयो होइन, यो सिपमूलक यो जस्तो कम्प्युटरको होइन कुरा गर्नुभयो, हाम्रो कृषितिर चाहिँ कतिको हुनुहुन्छ, कतिको गर्नुभएको छ?
सिलाइ। म अलिक कम छु कृषिमा। म आफै चाहिँ अर्ग्यानिक क्षेत्रमा म पनि एउटा संस्थामा आबद्ध भएर 5-6 वर्ष काम गर्ने सिलसिलामा हो, तर सबै काम एकजनाले भ्याउँदैन। विशेष गरी म यो महिला अनि युवा यो गुडियान संस्थामा छ भने अर्ग्यानिक क्षेत्रमा चाहिँ केही काम गर्नुपर्छ भनेर एउटा अर्कै साथीसँगै जुन हेकोप भन्ने एउटा संस्थासँग मैले कृषि क्षेत्रमा काम गरेको छ। त्यसको मतलब चाहिँ कृषिमा चाहिँ हामी हेल्थी हुनु पऱ्यो, पैसा पनि कमायो, सबै चिज छ, अन्तिममा के भने म धेरै उमेर बाँच्नु पऱ्यो, मैले मिठो खानु पऱ्यो, हेल्दी चिज चाहिँ के त भन्दाखेरि अर्ग्यानिकमै पाउँदो रहेछ नि होइन। त्यही कारण हाम्रो अर्ग्यानिक क्षेत्रमा चाहिँ मैले अलिकति काम गर्नुपर्छ भनेर चाहिँ म अर्ग्यानिक क्षेत्रमा अलिअलि कृषिमा गरिरहेको छ। र कृषिको लागि गुड ह्यान्ड्सले फेरि यो मेरो संस्थाले नि छुट्टै यस्तो काम गर्छु भन्ने चाहिँ होइन, अलिक फरक। हामी चाहिँ शिक्षा क्षेत्रमा, स्कुल क्षेत्रमा, त्यस्तै गरेर युवाहरूको क्षेत्रमा, स्कुल क्षेत्रमा ग्रामीण क्षेत्र हामीले जुन रोजेका थियौँ भूकम्पभन्दा पहिला पनि लुम्बिनीमा 8वटा, धादिङमा 2टा गरेर हामीले 10वटा स्कुलहरू सरकारसँग साझेदारी कार्यक्रम गऱ्यौँ। अहिले पनि छ। अहिले पनि त्यो बेलाको स्कुल 2 क्लासबाट सुरु भएको अहिले यसपालि एसएलसी दिँदैछ। त्यहाँ त्यतिखेर 50जना विद्यार्थी थियो म जाँदा। त्यहाँको समुदायले यति खुसीका साथ मलाई भने केही गरिदिनुहोस् भनेर त्यहाँ कपिल वस्तु त्यो अहिले त्यो स्कुलमा 500जना विद्यार्थी छ। अब त्यो 500जना विद्यार्थीमा 10जनाले एसएलसी दिँदैछ यसपालि। त्योपछि त्यो चाहिँ एउटा उपलब्धिको हिसाबले हामी 10 वर्षमा एउटा त्यस्तो खालको स्कुल पनि छ। तर त्यो गुड ह्यान्ड्सले मात्र गरेको होइन, त्यहाँको स्थानीय, त्यहाँको उपरा र नेपाल सरकार साझेदारीको हिसाबले हामी बिल्डिङ बनाइदियौँ, हामी 5-6 करोड खर्च गर्छौँ र सरकारको त्यहाँनिर टिचर छन्, सबै कुराहरू छ। हो त्यसरी चाहिँ लगाइरहेछ। त्यस्तो स्कुलहरू छन् भने भूकम्पपछि सिन्धुपाल्चोक, म पनि सिन्धुपाल्चोकै हो। अब भन्नुपर्दा सिन्धुपाल्चोकमा सबैभन्दा बढी क्षति भयो, तपाईँहरूलाई थाहा छ, माधवी सोधकी छ। महाभूकम्पपछि मैले सिन्धुपाल्चोकमा 10वटा विद्यालय निर्माण गरेँ। पुनर्निर्माणको जिम्मा मलाई पाएँ। नेपाल सरकारको पुनर्निर्माण प्राधिकरणले 10वटा स्कुलको जिम्मेवारी दियो, पायो। त्यसमा पनि अब सबै सम्बन्धित क्षेत्रकोले सहयोग गरेर त्यो मैले सम्पन्न गरेँ। अहिले पनि त्यो स्कुलहरूमा हामी जान्छौँ। अब के आवश्यकता छ, लाइब्रेरीको कुरा, कम्प्युटर क्लासको कुरा, अघि भनिहालेँ म कम्प्युटरको कुरामा अलि त्यहाँको समुदायले चाहेको छ भने त्यो गाउँबाटै कम्प्युटर सिकेर आओस् भन्ने हो कि। त्यही भएको हुनाले कम्प्युटर क्लासको अब यहाँ के भयो भने नेपाल सरकारले कम्प्युटर अनिवार्य छ भनेर भन्नुभयो नि होइन, भनिसकेपछि कम्प्युटर किन्ने क्षमता चाहिँ छ कि छैन भन्ने कुरा पनि आउँछ। कम्प्युटर किन्यो, सिकाउने क्षमता छ कि छैन कुरा हो नि त। सिकाउन क्षमता भएको व्यक्तिले कति तलब दिनुपर्छ? नेपाल सरकारले नियुक्ति गरेको टिचरहरूले त्यो कम्प्युटर सिकाउने क्षमता छ कि छैन भन्ने कुराहरूमा हाम्रो लेखाजोखा छैन। त्यही भएको हुनाले म चाहिँ अलिकति समस्याहरू देख्छु। अनि मैले के गर्छु भन्दाखेरि कुनै नगरसँगै साझेदारी भएर त्यो जुन कम्प्युटर प्रोग्रामहरू बनाएको हुन्छ नि गाउँ गाउँमा, त्यसमा हामी टिचर प्रोभाइड गरिदिन्छु, कम्प्युटर टिचर, त्यसपछि कोर्स प्रोभाइड गर्छु।
त्यस्तोहरू चाहिँ गरिरहेको छ सिन्धुपाल्चोकमै। सिन्धुपाल्चोकको विशेष गरी हेलम्बु क्षेत्रमा पनि मैले गरिरहेको छु। अनि हाम्रोबाट अघि अब मैले सामाजिक उद्यमशीलको हिसाबले कम्पनी छ हाम्रो उद्यमशील, त्यो उद्यमशीलबाट उत्पादन भएको सामानहरू हामी अन्तर्राष्ट्रिय रूपमा बजारीकरण गरिदिन्छौँ। नेपालमा पनि स्कुल युनिफर्म, त्यसै गरी स्कुल ब्यागको हामी डिस्ट्रिब्युसन गर्छौँ। त्यो कसरी गर्छौँ भन्दाखेरि हामी डोनर खोज्छौँ त्यो, अनि मध्यम वर्गहरू साथीहरूसँगै धेरै पैसा नभए तापनि एउटा झोला किन्नु पैसा त हुन्छ, त्यो झोला चाहिँ सस्तोमा किन्नु पाओस्, त्यो युनिफर्म चाहिँ सस्तोमा किन्नु पाओस्। पैसा नभएको कारणले उसले युनिफर्म लाएर स्कुल जाँदा उसको युनिफर्ममा आइरनै नलागेको, उसको युनिफर्म फिनिसिङै नभएको नगरोस्, त्यो विद्यार्थीमा त्यो नपरोस् भन्ने हिसाबले हामी अब राम्रै युनिफर्महरू चाहिँ उत्पादन गरेर दिनुपर्छ र एउटा सहुलियत मूल्यमा दिनुपर्छ भन्ने हिसाबले मैले युनिफर्म प्रकार पनि गरेँ। भइदियो चाहिँ के त भन्दाखेरि बिचरा त्यो एउटा युनिफर्म किन्नुको लागि त मलाई खोजेर त आउँदैन, अनि जहाँतिर छेउमै छ त्यही किन्ने भने होइन। हामी अब
फेरि अहिले त स्कुलले नै त्यो राखिदिएको छ होइन, यो ठाउँबाट मात्र लिन पाउने भन्ने त्यो पनि छ।
त्यो पनि हो, त्यो चाहिँ अब प्राइभेटमा होला।
अह अह
सामुदायिक स्कुलहरूमा चाहिँ यस्तो हुन्छ, छात्रवृत्ति कार्यक्रम भनेर हुन्छ, त्यो महिलाले मात्रै पाउने, कुनै जातले मात्रै त्यो।
अह अह
तर यहाँ के भइदियो भने छात्रवृत्ति पनि तपाईँको ड्रेस नदिइकन कपडै काटेर दिने होइन, अनि त्यो काटेर कपडा कहाँ सिलाउनु जाने होइन।
अह अह
अब कतिले त के भन्नु थालिसक्यो भन्दाखेरि कहाँ त्यसरी कपडा दिएर हुन्छ, पैसा जति आउँछ क्यास चाहियो मलाई भन्ने अभिभावक पनि छ।
अह अह
तर यस्तो खालको कामहरू भइरहेको हुँदा म चाहिँ के गर्छु भन्दाखेरि तपाईँहरूले के पनि गर्नु पर्दैन, तपाईँहरूको जति पैसा पाउनु थियो त्यो चाहिँ हाम्रोमा सिलाइमा मात्र भए पनि खर्च गरिदियौँ, तर हामी तपाईँहरूले चाहिँ युनिफर्म प्रोभाइड गर्छौँ भन्दाखेरि चाहिँ फेरि त्यहाँ म्यानेजमेन्टको कुरा आउँछ कि म्यानेजमेन्टले चाहिँ हाम्रो चाहिँ के हो भूमिका भन्ने कुरा आउँछ। अनि म चाहिँ अलिकति यस्तो कामहरू गर्नु खोज्दा पनि यो कार्यान्वयन गर्नु सकेन मैले, त्यो मैले भन्नुपर्छ। तर जति पनि फेरि दिने, जति पनि जसलाई पनि निःशुल्क रूपमा दियो, निःशुल्क चाहिँ राम्रै भइरहेछ।
अह
जति पनि शुल्क केही मात्रामा तपाईँको पनि शुल्क दिनुपर्छ भन्ने प्रोग्राममा चाहिँ अलिकति गाह्रो नै भइरहेछ।
अह तपाईँले यति राम्रा राम्रा कामहरू गर्नुभएको छ होइन, यो समाजसेवा गर्दा गर्दै फेरि तपाईँलाई चाहिँ हामीले चाहिँ यता राजनीतितिर प्रवेश गरेको पनि पाएका छौँ होइन। यो हेलम्बु गाउँपालिकाको अध्यक्षमा तपाईँ होइन चुनावमा उठ्नुभएको थियो होइन, यहाँले चाहिँ अब हजुर हार पनि बेहोर्नु भयो, यो कुरा पनि जानकारी गरौँ।
हजुर, भर्खरै।
यो किन एक्कासी यो चासो किन यो समाजसेवाबाट राजनीतिमा?
अब समाजसेवा गरिरहँदाखेरि भनिहालेँ नि, अब मैले समाजसेवा गर्छु आखिर पनि मैले गरेँ, कुनै न कुनै बाटो कुनै न कुनै के अरे पाइलाहरू चल्दाखेरि कुनैको साथ पनि चाहिन्छन्, सहयोग पनि चाहिन्छन्, अब कुनैसँग आबद्धको कुरा पनि हुन्छन्।
अह उहुँ,
राज्य सञ्चालन गर्नुको निम्ति त पार्टी चाहिन्छ भने अब मैले पनि त्यस्तै गरेर कुनै पार्टी सम्हाल्नुपर्ने हामीले राजनीति हिसाबले त्यति उ नराख्ला, तर कति भन्दाखेरि चासोको हिसाबले सबै राजनीतिक दलले हेरेका हुन्छ, यो मान्छे चाहिँ यहाँतिर आवश्यकता छ भन्ने कुराहरू चाहिँ दलहरूले हेरेका हुन्छन्।
उहुँ, उहुँ,
अब त्यसमा चाहिँ अब म अलिकति मैले कुन कुन दल रोज्ने भन्ने कुरा भन्दा पनि उनीहरूले चाहिँ यो ठाउँमा यो मान्छेले राख्नुपर्छ भन्ने हिसाबले हेलम्बु गाउँपालिकाको अध्यक्षको लागि मलाई जुन टिकट दिनुभयो होइन, पार्टी अब मेरै पार्टीको सम्पूर्ण भनेर मात्र पनि होइन, त्यो ठाउँको आवश्यकता राखे लागि अब म आबद्ध भएको पार्टीले मलाई चाहिँ नि तपाईँको एउटा चाहिँ त्यो ठाउँ दिन्छ भने मैले त्यो नेतृत्व सम्हाल्नुपर्छ र त्यहाँको समस्या, त्यहाँको चाहिँ त्यो भूगोलको हिसाबले, त्यहाँको चाहिँ सामानपातीको हिसाबले, त्यहाँको सबै त्यहाँको चाहिँ रहेको समुदायकोले चाहेको के हो त भन्ने कुरा त हामीले पनि त जानकारी राख्नु पर्यो।
उहुँ, उहुँ, उहुँ,
कुनै पार्टीले पनि त राखेका हुन्छन्, राज्यले पनि त त्यस्तै मान्छे चाहेको होला।
उहुँ,
त्यही भएको हुनाले स्थानीय चुनाव भएको भन्ने मैले बुझेँ।
उहुँ,
त्यही भएको हुनाले एक काल कार्यकालको राज्य सञ्चालन यो के अरे सङ्घीय पछिको चाहिँ स्थानीय सरकारको कार्यान्वयन कामहरू हेर्न तपाईँलाई पनि जानकारी बढी नै छ, मिडियामा पनि हामी हेर्न पाइन्छ।
उहुँ, उहुँ,
गाउँपालिका र नगरपालिकाहरूले धेरै राम्रो कामहरू गरेका छन्, तर साँच्चीकै मेरो गाउँपालिकामा त्यति भयो कि भएन।
उहुँ, उहुँ,
मेरो गाउँपालिकाको के अरे कार्यकाल सकिरहँदाखेरि त्यहाँको नेतृत्वले त्यो काम गरे कि गरेन भन्नेको कुरा मैले भन्दा
उहुँ, उहुँ। म भए म यति गर्न सक्थेँ होइन?
मैले यस्तो खालको चाहिँ म भएको भए यहाँसम्म पुऱ्याउँथेँ भन्ने मेरो एउटा लक्ष्य पनि थियो होला।
अह पुर्याउँथेँ। उहुँ,
तर भइदियो के भन्दाखेरि त्यो भएन भन्नेतिर हाम्रो भनौँ न मलाई चाहियो भन्ने पनि त्यहाँ थियो भने मैले पनि हो साँच्चीकै उहाँले यो कामहरू चाहिँ अहिलेको यो गएको सरकारले 5 वर्षभित्र गर्यो के त भन्ने तथ्याङ्क निकाल्दाखेरि मैले पनि कतिपय नभएको कुराहरू बुझेँ।
त्यहाँ चाहिँ कतिपय सन्तुष्ट, त्यहाँको जनता खुसी छैन, त्यहाँको स्वास्थ्य क्षेत्रमा कहाँ पुग्यो, त्यहाँको शिक्षा क्षेत्र कहाँ पुग्यो, त्यहाँको कृषि कहाँ पुग्यो, त्यहाँको पर्यटन हिसाबले ठिकै कुरो गर्दाखेरि पर्यटनमा चाहिँ हेलम्बु तपाईँलाई थाहा छ होला होइन। हेलम्बु भन्ने बित्तिकै चाहे लुम्बिनी चाहे तराई चाहे जहीँ गयो भने हेलम्बु भनेर नचिन्ने छैन, तर दावा लामा भनेर चिनिँदैन। म हेलम्बुको हो दावा लामा भन्यो भने चिन्दो रहेछ। त्यही भएको हेलम्बुलाई पर्यटन क्षेत्रको विकास गर्नुपर्छ भन्ने एउटा चाहिँ मैले सोचेको थियो। त्यही हिसाबले पनि म अब अघि भने अब मैले धेरै कुराहरू समस्याको भन्दा पनि पर्यटन क्षेत्रमा केही गर्नुपर्छ भन्ने मेरो पहिलादेखि नै थियो। जुन अहिले योभन्दा पहिलाको सरकार चलाउनु भयो साथीहरूले, त्यो सरकारले कति काम गर्यो पर्यटन क्षेत्रमा, तर उहाँहरूले प्रचारको हिसाबले धेरै कामहरू गर्नुभयो। प्रचारको हिसाबले राज्यको चाहिँ तपाईँको पर्यटनबाट लानुपर्ने काम के अरे गर्नुपर्ने जुन बजेटहरू सदुपयोगको हिसाबले त्यो कतिको चाहिँ त्यहाँ चाहिँ कार्यान्वयन भयो भन्दाखेरि अलिकति भएन, फितलो भयो। अब चाहिँ म चाहिँ भयो भने यस्तो चेन्ज ल्याउँछु भन्नेमा मैले सोचेर मैले यसपालि स्थानीय चुनावमा मलाई जुन चान्स दिनुभयो मेरो पार्टीले, मैले त्यहाँ लाएँ। मलाई धेरै त्यहाँको साथीहरू, त्यहाँको चाहिँ धेरै भनौँ न आमा बुवा दिदीबहिनीहरूले मलाई चाहिँ भोट दिएर चाहिँ अब हामी चुनावमा हारजित भनेको लोकतन्त्रमा हुन्छ।
त्यो अवश्य नै।
अब चुनावको कुराहरू धेरै गऱ्यो भने 4-5 दिनमा पनि सक्दैन। समग्र रूपमा के भन्छु भन्दाखेरि मलाई जति पनि 4000 भन्दा बढीले रुचाएको चाहिँ अब यो कुनै पार्टीसँगै जोडिएको हुनुपर्छ, कुनै मेरो व्यक्तिगतसँगै जोडिएको हुनुपर्छ, कुनै मेरो समुदायसँग जोडिएको कुराहरू होला, सामाजिक क्षेत्रको जोडिएको कुराहरू थुप्रो छ नि। त्यो सबैले गर्दा मलाई यो ठाउँमा जुन त्यो ठाउँमा पुर्याउनुका निम्ति म निर्वाचित भएर हुन सकेन होला, तर मलाई यति खुसी छ कि त्यो ठाउँको नेतृत्वले मलाई चाहेको रहेछ, अझै पनि चाहेको रहेछ, अझै पनि मैले जति सोचेको भन्दा धेरै चाहिँ त्यहाँ चाहिँ मूल्याङ्कन भयो। यो मूल्याङ्कनले मैले त्यहाँ गर्नु सक्ने त सत्ता त चलाउनु सक्दैन होला, तर उनीहरूको भावनालाई मैले अझै पनि कसरी कदर गर्नु सक्छ, व्यक्तिगत हिसाबले, संस्थागत पार्टीको हिसाबले मैले के गर्नुपर्छ भन्ने मैले अझै पनि एकदमै सोच विचार गरेको छ। अब अहिलेको जुन अब नेपालको परिवेशमा कतिपय स्थानीयताहरूले चुनाव कसरी जित्यो, के गर्यो भन्ने कुरा मूल्याङ्कन छँदैछ। त्यसमा सबैभन्दा पहिला चाहिँ के रहेछ भन्दाखेरि हारेको व्यक्तिले चाहिँ काम गर्दैन है भन्नेमा छ। म चाहिँ के भन्छु भने हारेर पनि धेरै काम गर्न सकिन्छ, त्यसको चाहिँ निस्वार्थ भावना हुनु पर्यो।
एकदमै।
जित्नका निम्ति जसले शक्ति प्रयोग गरेर जति चाहिँ तपाईँको त्यहाँ चाहिँ फटाइ गरेर विभिन्न रिजल्टहरू ल्याउनका निम्ति गर्यो, जसले प्रमाणपत्र ल्यायो त्यसले जितिन्छ हो नै। तर सबैभन्दा महत्त्वपूर्ण के त भन्दाखेरि त्यसले जितिसकेपछि उसको कार्यान्वयन के हो? मैले जुन चाहेको थियो त्यही कार्यान्वयन चाहिँ अहिलेको मभन्दा चाहिँ जुन निर्वाचित हुनुभयो साथीले गरिदिनु भयो भने त म पनि त खुसी हुन्छु, किन चाहिँ दुःखी हुन्छु त, मैले चाहेको पनि त्यही त हो नि भन्ने हो नि त। त्यही भएर धेरै मलाई ऊ छैन। अब आउने दिनहरूमा फेरि पनि त्यहाँको नेतृत्वले मलाई लिएको खण्डमा, मेरो पार्टीले दिएको खण्डमा त अर्को पनि त 5 वर्षपछि त फेरि आउने हो नि त। लोकतन्त्र विधि भन्ने त त्यही हो, त्यही मान्छे एउटा लिइरहनुपर्छ, यही मान्छे एउटा भइरहनु भन्ने हो भने त परीक्षणको हिसाबले पनि हामीले धेरै समुदाय, धेरै त्यो भित्रको त्यहाँको भौगोलिक अवस्थालाई परिवर्तनको निम्ति आवश्यकता के, पर्यटनको निम्ति गर्नुपर्ने कुराहरू नेपालमा के के हो, जहाँ चाहिँ कृषि, अब नेपाल त भन्ने हो भने कृषि चाहिँ सबै हामी निर्भर हुनुपर्ने ठाउँ हो नि त, त्यो कृषि चाहिँ भइरहेको छैन। त्यो कृषि उत्पादन गर्ने एउटा किसानलाई मल चाहिँ दिनु सकेको छैन। त्यो मल दिनु नसक्नेको दोष कसको? राज्यको। त्यो राज्यले त्यो किन ल्याउनु सकेन? एकजना व्यापारीले ल्याइदिन्छ, तर हाम्रो राज्यले किन ल्याउनु सकेन? यो कुराहरूमा त मैले त अब मभन्दा त विज्ञ त कति हो कति हो, तर मलाई पनि यति किन यहाँतिर कमी भइरहेछ, मैले मात्र चाहेर त हुनेवाला केही छैन। सबैले बुझ्नु पर्यो, सबैले बुझ्नु पर्यो, सही मूल्याङ्कन के हो भन्ने कुरामा जानु पर्यो। तर त्यहाँ चाहिँ हामी भनेर जानु पर्यो। अहिले मैले बोलिरहेछ, मैले मात्रै जानेर बोले भन्न होइन, हाम्रो सबैको समस्याहरूलाई न्यूनीकरण गर्न। जो मान्छे चाहिँ मैले भन्दा कसैले भन्दैन, आफ्नो मात्रै गरेको मात्र सही भन्छ नि, नेपालमा अलिकति बढी त्यस्तो छ जस्तो लाग्छ। ग्रुपिङ हिसाबले काम गर्न सकेन नि है, पार्टीको हिसाबले पनि त विभिन्न पार्टी फुटेर गयो, चकनाचुर हुन्छ। त्यो किन भयो भन्दाखेरि मेरो भन्छ नि, मेरो मैले गरेँ, मैले भन्दा अर्को कोही छैन भन्ने बित्तिकै त सिद्धिको हो। त्यो गएको हुनाले एउटा समूहको हिसाबले, एउटा समग्र हिसाबले जसलाई चाहिने चिज चाहिँ हामी दिनु सक्नु पर्यो, अनि मात्र राम्रो हुन्छ।
समाजसेवा गर्दा गर्दै राजनीतिकतिर प्रवेश गर्नुभयो, यो फरक चाहिँ के पाउनुभयो? तपाईँ त होइन चुनावमा पनि लड्नुभयो स्थानीय त, फरक के रहेछ?
धेरै धेरै फरक पाएँ। अब समाजसेवा गर्दा अघि मैले भनिहालेँ नि, समाजसेवा चाहिँ कस्तो रूपमा प्रस्तुत हुन्छ भन्ने कुराहरू, समाजसेवाको नेतृत्व गरिरहँदाखेरि मान्छेले कसरी बुझिन्छ त्यसमा पनि अब तल्लो लेभल भन्दा पनि त्यहाँ चाहिँ 3-4वटा चाहिँ उहरू एबिसीहरू छन्। त्यसमा चाहिँ अब राज्यले कसरी बुझिन्छ यो सङ्घ संस्थाले समाजसेवा गर्दा, अनि त्यहाँनिर चाहिँ जो अलिकति निर्बल भएको आफै क्षमता भएको साथीहरू कसरी बुझिन्छन्, जो चाहिँ अहिले नै कृषि गरिरहेछ म काम दुःख गर्छु भने त्यसले त्यो हिसाबले फरक भयो। त्यो चाहिँ के त भन्दाखेरि मैले जति पनि समाजसेवा गरिरहँदाखेरि राम्रो थियो, धेरै कुरा राम्रो छन्। अब राजनीतिमा लागिसकेपछि अलिकति के हुन्छ भने लालचन लाउने काम, नगरेको काम पनि गरेको भन्नुपर्ने, मैले नै बोल्दाखेरि पनि नसक्ने काम पनि गर्छु भन्नुपर्ने, त्यो चाहिँ अलिकति राजनीतिमा फरक रहेछ। छल कपट भन्छ नि, अर्कोको मन जित्नका निम्ति जे पनि गरिदिने होइन, सबै गर्छु भन्नुपर्ने रहेछ राजनीतिमा।
एउटा राजनीतिमा लाग्नका लागि एउटा जनताको सेवा गर्न एउटा सेवा पनि हो राजनीति भनिन्छ होइन त्यो, तर अहिले पछिल्लो सम्म त्यो त देखिएको छैन, तर एउटा सेवा नै हो नि राजनीति पनि।
त्यो एकदम
तर मैले तपाईँलाई के सोध्न चाहेँ भने तपाईँ समाजसेवा गरिरहनु भएको व्यक्ति होइन, अनि अब यो समाजसेवाबाट पनि त समाज यही कामबाट पनि त सेवा गर्न सकिन्छ, राजनीति नै प्रवेश चाहिँ किन भन्न खोजे?
अवश्य म न हो एकदम त्यो फरक पनि देखिएको एउटा कुरा यो राजनीतिमा किनभने यो राजनीतिमा नै नेतृत्व चेन्ज गर्न, यो राजनीति रूपले किन चाहिँ त्यो चुनावमा राजनीति भन्दाखेरि त्यहाँको पालिका अथवा त्यहाँको यो राज्यको जिम्मेवारी कसले लिन्छ भने राजनीतिले गर्छ रहेछ नि त। राज्यको जिम्मेवारी कार्य सञ्चालनका निम्ति कार्यपालिका न्यायपालिका अब यहाँ विभिन्न छन्, त्यसमा पनि चुनाव गरेर लोकतन्त्रको विधि प्रगतिले मानेर स्थानीय सरकारको एउटा, म त धेरै ठुलो सोचेको छैन नेपाललाई नै के अरे एकदमै चेन्ज गर्छु भन्न पनि मैले मेरो समुदाय मेरो ठाउँ एउटा वडा चेन्ज गर्न सकिन्छ कि भन्ने हिसाबले राजनीति गरे कि राजनीतिमा लाग्यो भनेको।
आफ्नो ठाउँ।
अब तपाईँले भनिहालेँ, मैले हेलम्बुकै कुरा आखि आइहालेँ, हेलम्बुलाई चेन्ज गर्नको निम्ति चाहिँ म पनि त्यहाँ चाहिँ राजनीति गर्नुपर्ने रहेछ भन्ने मात्र बुझे हो। त्यही भएको हुनाले त्यो राजनीतिले के गर्छ त भन्दाखेरि त्यहाँ यदि म अहिले चाहिँ त्यहाँको नेतृत्व गरिरहेको भए मेरै हातमा हुन्थ्यो नि त, मैले भनेको शिक्षाको चाहिँ नियम लागू हुन्थ्यो होला, मैले भनेको चाहिँ सिपमूलक तालिम हुन्थ्यो होला। हुन त राज्यले अहिले पनि नगरे आएन, उसले मात्र गर्छ त अर्कोले पनि गर्छ भन्नु त साथ त्यो छँदैछन्, तर मैले गरेको भए चाहिँ राम्रो गर्छ कि भन्ने मात्र मेरो घमण्डको कुरो हुनसक्छ। राजनीतिमा चाहिँ त्यही भएको हुनाले मैले राजनीतिमा एउटा जिम्मेवारी पाउँछ, जिम्मेवारी दिइसकेपछि जनताले मत चुनेर चाहिँ जनप्रतिनिधि बनाइसकेपछि जनताको काम गर्नुपर्छ, त्यो चाहिँ राज्यको चाहिँ तपाईँको प्रतिनिधित्व गर्ने व्यक्ति हो नि त। समाजसेवाको प्रतिनिधित्व गर्ने भनेको मैले अघि भनिहालेँ, म एउटा संस्थाको प्रतिनिधि गर्छु, त्यो जनताले दिएको चाहिँ म्यान्डेटभित्र पऱ्यो भने चाहिँ म राज्यको प्रतिनिधि हुन्छ। हेलम्बुको प्रतिनिधित्व गर्ने भनेको हाम्रो हेलम्बुको मात्र होइन, हाम्रो नेपाल देशको प्रतिनिधित्व गर्छ। नेपाल देशको प्रतिनिधित्व प्रधानमन्त्रीले गरिरहँदाखेरि हाम्रो हेलम्बुको पनि एकजना चाहिँ यस्ता मान्छे छन् भन्ने कुरा त त्यो प्रतिनिधित्व देखाउँछ नि त। एउटा एनजिओ भने त गैर सरकारी हो, सरकारीको सच्ची प्रतिनिधित्व हुनुले के हो अरे राजनीतिले गर्ने हो। त्यही भएको हुनाले यो राजनीति क्षेत्रबाट चाहिँ मैले ठुलो अघि भनिहालेँ, ठुलो उपलब्धि ल्याउन नसके तापनि मेरो ठाउँलाई परिवर्तन गर्न सकिन्छ होला भन्ने हिसाबले मैले राजनीति क्षेत्रमा लागेको हो। र राजनीति पुरै हिसाबले फुल्ली टाइम मेरो होइन, राजनीतिको रूपले अब यो समाजसेवामा नै हो मेरो धेरै जस्तो। त्यही भएको हुनाले यही काम गरिरहने नै छु।
जस्तो हामीले के देखिरहेका छौँ भनेदेखि जस्तो समाजसेवा गर्दै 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 यो समाजसेवालाई चाहिँ भर्याङ बनाएर राजनीतिमा प्रवेश गर्ने त्यो दौड हामीले देखिरहेका छौँ नि।
अब तपाईँलाई थाहै छ नि, अब नेपालको राज्य सञ्चालन ठुला ठुला पार्टी होइन, अब अहिलेको राष्ट्रपतिदेखि लिएर चाहिँ अब भन्नुपर्दा म जतिको थिएँ त्यो सबै राज्यको कुरा गरिरहनु त पर्दैन, तर जो कसको ब्याकग्राउन्ड हिजो के थियो भन्ने कुराहरू तपाईँले बुझ्नुभयो भने सबै समाजसेवाबाट नै हो, समुदाय कामबाट नै हो। र हामी शिक्षकहरू जस्तै नेपालको शिक्षक भनेको जुन मास्टर्समा काम गरेर जुन स्कुलहरूमा पढाउने विद्यार्थीहरू छन्, त्यो विद्यार्थी भन्नेले मेरो गाउँमा के गर्थ्यो भन्दाखेरि, तर एउटा टिचर हो तर उहाँले समाजको काम सबै गर्थ्यो कि त्यतिखेर संस्था थिएन नि त, किन त्यो मास्टर साहेब भनेर सबै कुरा मान्थ्यो भन्दाखेरि मुद्दा पनि मिलाउँथ्यो, घरको झगडा पनि मिलाइदिन्थ्यो होइन। कुनै छोराछोरी इन्डियामा बसिरहेको छोराछोरीले चिठी आउँदाखेरि त्यो चिठी पनि उसले पढाएर सुनाइदिन्थ्यो।
पर्दैन थियो।
अनि त्यसपछि त्यही मास्टर साहेबको सबै एक्टिभिटी के भयो भन्दाखेरि उसले पढाउनु मात्र दायित्व होइन, त्यो गाउँकै नेतृत्व गर्छ उसले। त्यस्तै गर्दा गर्दा उहाँ देशको नेतृत्व गर्नेसम्म पुगेको नेपालको अनुभव हो। त्यस्तै नै राजनीति यो जुन समाज सेवा क्षेत्र पनि काम गर्दा गर्दा राज्यसम्म पुग्न सक्ने क्षमता छ भन्ने हिसाबले पनि बुझ्न सकिन्छ। तर हामी समस्या
त्यो समाजसेवा गर्दा गर्दै राजनीतिमा इन्ट्रेस्ट राख्नु, पछि इन्ट्रेस्ट आउनु त्यो छुट्टै कुरा हो, तर पहिले नै सोचेर आइरहेको हुन्छन् व्यक्तिहरू, होइन?
हुँदैन। अब होला कतिपय, म चाहिँ त्यसो सोचेको छैन।
अह अह
अब मैले अघि भनिहालेँ, राजनीति र समाजसेवा त धेरै फरक देखियो, तर राजनीतिले केही सपोर्ट गर्नका निम्ति, कुनैको शर्त गर्न निम्ति पुरा गर्नका निम्ति त त्यो त भइरहेकै छ, राज्यमा नभएको होइन, भइरहेको छ।
उहुँ, उहुँ,
अनि म गर्दैन भनेर नि सबैले भनिरहेको छ, तर कसले गर्छ कि गर्दैन भन्ने कुरा त तपाईँको निशर्त हुनु पऱ्यो नि।
उहुँ,
सबै शर्तमा छ, देशै शर्तमा चले जस्तो देखिन्छ अहिले।
अह, उहुँ,
अब अहिले हेर्नुहोस् त, अब राज्य सञ्चालनदेखि लिएर सबै चिजमा चाहिँ आफ्नै शर्त राख्ने, आफ्नै कन्डिसन, मेरो के भन्ने कुरा आउँछ नि। त्यो भएको हुनाले चाहिँ त्यो कुरा हो।
उहुँ,
अब मेरो चाहिँ के हो त भन्दाखेरि पहिल्यै त्यो सोचेर आउने जो आउने त्यो सफल भएको पनि त छैन होला नि त।
उहुँ,
अब तपाईँलाई थाहा छ 40-50 वटा एनजिओ मान्छे सबै राजनीतिक कर्मी भएको त होइन होला नि।
अह, अह,
कतिपय त कोठामै थान्किया छ, कतिपय झोलामै छन्, कतिपयले अब राज्यै चलाला होला।
अह,
त आफ्नो पहुँचको कुराहरू आउँछ।
अह,
आफ्नो त्यो भित्र चाहिँ सबैभन्दा पहिला हाम्रो जनता, हाम्रो त्यो ठाउँको काम गर्दाखेरि चाहिँ त्यहाँको समुदाय परिवर्तन गर्छु भनेर जो लागेको छ नि त।
उहुँ,
महिला क्षेत्रमा काम गर्नेले महिलाहरूको चाहिँ सशक्तिकरण बढाउँछु भने होला, युवा चाहिँ तपाईँको नेतृत्व गर्नेले युवाको चाहिँ नेतृत्व परिवर्तन गर्छु भने होला, तर त्यो नेतृत्व दिए कि दिएन भन्ने कुरा आउँछ नि।
उहुँ,
यति युवा नेतृत्वले चाहिँ जति पनि हाम्रो राष्ट्रसङ्घदेखि लिएर हाम्रो जुन विश्व वर्ल्ड ब्याङ्कदेखि लिएर सबैले लिएको फन्डिङ चाहिँ युवाप्रति चाहिँ गरेकै हो त, महिलाप्रति गरेकै हो त।
उहुँ,
मैले गरेको त के पनि होइन, धेरै खर्च गरिसक्यो। त्यो खर्चको उपलब्धि सही भएको भए त यो राज्य चलाउने त युवै हुन्थ्यो होला अहिले, होइन?
उहुँ,
तर के भयो भन्दाखेरि युवाहरू फ्रस्ट्रेट भएर विदेशी जानु पर्यो, विदेशी रोजगारका लागि जानु पर्यो।
उहुँ,
अनि त्यही दुःख चाहिँ मैले पनि अलिकति बिचमा भनिहालेँ, म पनि त्यही हिसाबले म अर्को देशमा काम गर्न जानु पऱ्यो।
उहुँ,
किन भन्दाखेरि यो ठाउँमा जति पनि हुने ट्रेनिङ हुने हो, जति पनि हुने भाषण हुने हो, जति पनि हुने चाहिँ कागजमा हुने हो, साँच्चीको त्यो युवा पुरै कपाल फुल्नेसम्म पनि उसलाई के पनि पाउँदैन भनिसकेपछि अझै पनि त त्यो समस्या छ नि त।
उहुँ, उहुँ, अह, हो। उहुँ,
त्यो समस्या भएको हुनाले अहिले चाहिँ अब मैले चाहिँ किन चाहिँ त्यो सबै चेन्ज ल्याउन नसके त भने एक दुईजनाबाट चाहिँ अर्कोले पनि भोलि गएर चेतनाशील होस् भन्ने हिसाबले चाहिँ मैले सोचे हो।
उहुँ, उहुँ,
त्यही भएको हुनाले राजनीति रूपले नै सोच्नेहरू त असफलै हुन्छन्। अब त्यसमा आफैले कति म के गर्छु भन्ने हो।
उहुँ,
अब एउटा एनजिओ चाहिँ लिएर आएर चाहिँ म बिजनेस गर्छु, म व्यवसाय गर्छु भन्ने एनजिओहरू छ भने मैले विनम्र अनुरोध गर्न चाहन्छु, त्यस्तो नगर्दा राम्रो, त्यो राम्रो कार्य होइन।
उहुँ, उहुँ,
त्यसले तपाईँको साँच्चीकै हाम्रो देशलाई फाइदा पुग्दैन।
उहुँ।
हजुर।
जस्तो तपाईँको ठाउँमा चाहिँ अलिकति तपाईँको टिका टिप्पणी पनि मैले अलिकति थोरै जोडेँ होइन, हुने गरेको छ। जस्तो अब अहिले जुन विजय भएर जानुभएको जनप्रतिनिधिले चाहिँ पक्षपाती गर्नुभयो होइन, आफ्नो समूहलाई मात्रै हेर्नुभयो भन्ने यहाँले आरोप लगाउनु भयो भन्ने कुराहरू पनि आएको छ नि, यो खासमा के हो?
अब त्यो त त्यही त अघि मैले भनिहालेँ, जब जनताले म्यान्डेट दिएर चाहिँ जिम्मा दिइसक्यो पछि त्यो व्यक्तिले ऊ पार्टी, त्यो पार्टी, त्यो समूह, यो मेरो मान्छे भन्नु भएन।
अहँ, उहुँ, उहुँ, उहुँ,
जति पनि त्यो उसको कार्यक्षेत्रभित्र पर्छ निशर्त ढङ्गले हेर्नु पर्यो।
उहुँ,
जति पनि राज्यबाट दिएको भनौँ न सुविधाहरू समानजनक रूपमा त्यहाँको जनताले पाउनु पर्यो भन्ने हो मेरो।
उहुँ,
त्यही भएको हुनाले अहिले आखिर मैले भने आरोप लागेको होइन, उहाँलाई मैले एउटा चाहिँ उ गर्नु के अरे भनौँ न मैले खबरदार मात्र गर्न खोजेको हो।
उहुँ, उहुँ,
आरोप भन्दा पनि खबरदार चाहिँ के को लागि भन्दाखेरि मेरो मात्र मान्छे नहेर्नुहोस्, सबैको अध्यक्ष हुन्, सबैको नेतृत्व प्रतिनिधि तपाईँ हुन्,
उहुँ, उहुँ। सबैलाई समान व्यवहार गर्नुहोस्। अह, हो।
मेरो पनि नेतृत्व तपाईँ हुन्।
उहुँ,
त्यो मेरो पनि नेतृत्व तपाईँ भएको हुनाले मेरो मान्छेहरू, मलाई भोट दिएकोहरू, विपक्ष भोट दिएकोहरू सबै उहाँको मान्छे हो।
उहुँ, अह,
राम्रो काम गर्नुभयो भने त 5 वर्षपछि त फेरि उहाँले नै लिनुहुन्छ होला अथवा उहाँको पार्टीले लिनुहोला।
उहुँ,
त त्यो अहिले चाहिँ के भयो भन्दाखेरि हिजोको दिनमा तिमी मसँगै नजिक थिएन, हिजोको दिनमा चाहिँ तिमीले उसलाई भोट हाल्यौ, मैले भनेको कुरा मानेन, त्यो गाउँको मान्छे चाहिँ मलाई भोट दिएनन्, त्यो टोलको मान्छे चाहिँ नराम्रो छन् भन्ने कुरा त उहाँको होइन नि।
अह, उहुँ,
त्यो कुराबाट चाहिँ उहाँहरूले त्यो काम नगर्दा राम्रो हो। त्यो गर्ने भनेको चाहिँ भोलि उहाँलाई मात्र होइन, राज्यलाई नै हानि पुग्छ।
हानि पुग्छ।
राज्य चलाउने किन हानि पुग्छ भन्दाखेरि उहाँकै नेतृत्व गरिरहेकै पार्टीले भोलि राज्य चलाउँछ होला नि।
उहुँ,
त्यतिखेर उहाँले नेतृत्व गरेको राज्यले निकाल्दाखेरि त्यो मेरो सानो एउटा हेलम्बुको एउटा गाउँले के भन्छ भन्दाखेरि यो राज्य चलाउने यो पार्टीले असफल हो यो भनेर भन्छ नि त। त्यसको मेसेज त्यहाँसम्म पुग्छ। हामी चाहिँ तपाईँको एकदमै लामो पछिको भविष्यले सोध्ने कि नसोध्ने भन्ने कुरा हो।
उहुँ,
अब अहिलेको अध्यक्षले चाहिँ त्यसो मलाई जहाँसम्म लाग्छ मेरो अनुभवले, अब आरोप होइन, मेरो अनुभवले उहाँले त्यो सोध्नुहुन्न। उहाँले सपनैमै हो, मैले भने हुने हो, होइन भने के पनि हुने होला छैन।
उहुँ, उहुँ,
भनेपछि यो व्यक्ति आफै चाहिँ सबै सर्वस्व हो, कुनै म निर्वाचित भइसकेँ मैले जे भन्छ त्यही मात्र हुन्छ भनेर त घमण्डले त हुँदैन नि। घमण्डले नै तपाईँको देश बिग्रिन्छ, राज्य बिग्रिन्छ, टोल बिग्रिन्छ, भोलि गएर आफै पनि बिग्रिन्छ। यो कुराहरू चाहिँ ध्यान राख्नु पर्यो।
जस्तो अब हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ, एउटा मैले क्वेसन लास्टमा राखिहालेँ। जस्तो हेलम्बु गाउँपालिकाका लागि आगामी तपाईँको योजना के छ?
मैले जितिसकेँ भने धेरै योजनाहरू हुन्थ्यो होला।
तपाईँले समाजसेवाको तर्फबाट पनि।
समाजसेवाको तर्फबाट व्यक्तिगत रूपले, संस्थागत रूपले, पार्टीगत रूपले गर्नुपर्ने के के गर्न पर्किन्छ, सक्ने काम मैले अब नसक्ने भन्दा बढी यो गर्छु त्यो गर्छु त नमिल्ला पनि, तर आखिर राजनीतिक रूपले अब कतिपय कुराहरू चाहिँ नसक्ने काम पनि गर्नुपर्ने, पपुलर हुनुपर्ने त्यस्तोहरू रहेछ। सानो कुराले चाहिँ त्यो छ, तर म त्यतातिर जान्न।
त्यो छ।
म के त भन्दाखेरि हेलम्बु गाउँपालिका अघि मैले भने यत्रो जनमतले मलाई विश्वास गरेको छ, त्यो विश्वासलाई कदर राख्नका निम्ति मैले के के गर्नु परिन्छ, सल्लाह सुझाव त्यहाँको जनताले दिनु पर्यो। र मैले त्यहाँको प्रतिपक्षको भूमिकाको हिसाबले मैले कस्तो खालको भूमिकाहरू निभाउनुपर्छ भन्ने कुराहरू मैले बुझिरहेको छ, गरिरहेको छ। अब समाजको परिवर्तनका निम्ति हामी हाम्रो संस्थाले, मेरो संस्थाले, मैले राज्यले गरिरहेको कामहरूलाई मेरो आवश्यकता कहाँतिर हो त्यो चाहिँ म बुझिरहेको छु। मेरो आवश्यकता कहाँ हो, त्यो बुवा आमा त्यहाँको बसिरहेको दाजुभाइ दिदीबहिनीको कुनमा मैले ठ्याक्कै मेल खान सकिन्छ भन्ने कुरा चाहिँ म बुझिरहेको छु, बुझ्दैछु अझै पनि। हिजोको दिनमा मैले काम गर्दाखेरि के कमी गरेँ, एउटा विद्यार्थीलाई मात्र चाहिँ तपाईँको खुसी हुँदा मैले मत पाएँ पाएन, म नेतृत्वमा पुग्नु पाएन, पार्टीको मात्रै कुरो गर्दाखेरि अर्को पार्टीले मलाई रुचेन भन्ने कुराहरू त अहिले आएर बुझेँ। त्यतिखेर चाहिँ अब कति कमजोरहरू राखेँ नि, त्यो कमजोरहरूलाई अबको दिनमा मिलाउने, अबको दिनमा सचाउने र मैले गरेको आत्मआलोचना मैले गर्नुपर्छ। अब कतिपय पैसाले मात्रै हुँदैन, खर्चले मात्रै हुँदैन, गफले मात्रै हुँदैन, बोझ भत्तेरले मात्रै हुँदैन भन्ने कुराहरू आरोप प्रत्यारोपको कुरा हो। त्यो कुराहरूलाई मैले कुनै पनि राखेको छैन। अब गर्ने भनेको के हो, हेलम्बुलाई समृद्ध बनाउने भनेर त देशै लागेको हो, हेलम्बु मात्र कुरा होइन नि त। हाम्रो राज्य यत्रो 753ले लाग्यो त, तर समृद्ध चाहिँ के हो त त्यहाँको जनताले थाहा हुनु पऱ्यो नि। मैले काठमाडौँमा बसेर जब मैले चाहिँ कुनै मिडियामा बोलाएर त्यो नेतृत्व गरिरहेका मान्छेले चाहिँ कुनै चाहिँ टिभीको चाहिँ उसमा बोल्दैमा त समृद्ध त हुँदैन। समृद्ध हुनुको लागि म त्यो गाउँमा बस्न सक्ने हैसियत राख्न सक्नु पऱ्यो, त्यहाँको नेताले त्यो गाउँमै बसेर राजनीति गर्ने हैसियत राख्नु पर्यो, त्यहाँको अध्यक्षले त्यहीँ बस्न सक्ने वातावरण बनाउन सक्नु पर्यो। र छिटोभन्दा छिटो काठमाडौँदेखि लिएर कुनै पनि राष्ट्रमा जानका निम्ति, कुनै पनि ठाउँमा पुग्नका निम्ति त्यहाँको पूर्वाधार विकासको अवस्था के हो भन्ने कुरा त हामीले अध्ययन गर्नु पऱ्यो नि, त्यो कामहरू गर्नुपर्छ भन्ने मैले सोचेको छु। अब हामी हिजोको दिनमा जस्तो थियो त्यो नै राम्रो कुरा हो। हिजो काठमाडौँबाट चाहिँ त्यहाँ हेलम्बु पुग्नलाई चाहिँ 2 दिन लाग्थ्यो भने अहिले कति 2 घन्टा लाग्छ होला। अब त 10 मिनटमा कसरी पुग्ने, त्यो कुराहरू सोचौँ न। अनि अब काठमाडौँले गर्ने मात्र राजनीति गर्छ कि भन्ने गाउँको सोचाइ छ। गाउँको काठमाडौँ बस्नेले के भन्छ, राजनीति भनेको काठमाडौँले मात्र गर्ने हो, गाउँकोले आउँदैन भन्ने कुरा छ नि। यो ग्यापहरू चाहिँ कम गराउनुपर्छ। काठमाडौँ होस् या गाउँमा होस्, कृषक साथी होस् या अफिसर होस्, राजनीतिकर्मी होस् या समाजसेवाकर्मी होस्, तर के त भन्दाखेरि त्यो ठाउँको हितका निम्ति काम गर्ने, यो राज्यले चाहिँ समृद्ध बनाउने निम्ति काम गर्ने मान्छे नै महत्त्वपूर्ण हो नि त। कुनै क्षणिकको लागि, कुनै मेरो व्यक्तिगत इन्टेन्सनका लागि चाहिँ म चाहिँ त्यहाँ प्रस्तुत हुन्छु भन्ने हो भने साथीहरू, अब म मात्र होइन, त्यहाँ थुप्रै राजनीति गर्ने साथीहरूले म त्यो कुराहरू सोचेर राजनीति आउँछ भने तपाईँको भलो हुने छैन। त्यसमा म पनि पर्न सक्ला, भोलि गएर मैले मेरो मात्र काम गरेँ भने। त्यही भएको हुनाले मैले सबैलाई मिलाउनु नसक्ने सक्ने क्षमता ममा छैन होला, तर हामी सुन्ने दिने, अर्को कुरो सुन्ने दिने, आफ्नो कुन अब भनौँ न एउटा राजनीतिक रूपमा भाषा धेरै हुनसक्छ होइन, कुन धरातल भन्छ नि, एउटा कुन मेरो परीक्षण कहाँ थियो, म कुन धरातलमा छु, म कुन चाहिँ ऊबाट चाहिँ म समुदायबाट लिड गरिरहेको छ भन्ने कुराहरू चाहिँ आफैले बुझ्ने हो कि अर्कोले बढेर अर्कोले भनिदिएको भरमा, आफैले अर्कोले उठाइदिएको भरमा, कुनै मान्छेले भनिदिएको भने, कुनै चाहिँ तपाईँको सामाजिक सञ्जालदेखि विभिन्न चाहिँ तपाईँ के अरे बढाइदिएको भरमा चाहिँ हुँदैन, आफूमै चाहिन्छ। मैले भित्रीबाट बोल्नु चाहेको के हो, मिडियामा होस् या जहाँ समुदायमा होस्, त्यो कुरा चाहिँ मैले बनाएर यो यति भन्यो भने यसले मलाई भोट हाल्छ अथवा यो चाहिँ भन्यो भने यो मेरोमा मैले भनेको कुरा मान्छ भन्ने कुराले चाहिँ अर्थ रहँदैन। मैले गर्न खोजेको के हो भन्दाखेरि भित्रीबाट समाजको क्षेत्र यो राष्ट्रको निम्ति, अब यो राष्ट्रमा यस्तो गर्छु भने म मात्र होइन त, कति हो कति हो बिचरा त्यो उहाँ अग्रजहरूले गर्नु नसकेको काम भोलि मैले गर्छ कि भन्ने मात्र त हो नि। त्यही भएको हुनाले अलिकति म त्यस क्षेत्रमा लागेको।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम अब यो एउटा मेरो अनुभव होइन, अब अहिले आवश्यकताको हिसाबले तपाईँहरूले यो एउटा भन्ने हाम्रो सञ्चार माध्यमबाट हाम्रो यो टिभी कार्यक्रममा जुन तपाईँको महत्त्वपूर्ण कार्यक्रममा मलाई सहभागी, अब मेरो अनुभवहरू र मैले गर्नुपर्ने कुराहरू र हाम्रो राज्यको समस्याहरू र सङ्घ संस्थाको बारेमा, गैर सरकारी सङ्घ संस्थाहरूको बारेमा अनि स्थानीय सरकारको बारेमा तपाईँहरूले धेरै कुराहरू मलाई भन्ने मौका दिनुभयो। अब यसरी चाहिँ नि तपाईँहरू म मात्र होइन, यसरी चाहिँ सही मूल्याङ्कन गर्न सक्ने व्यक्तित्वहरू धेरै हुनुहुन्छ होला यो राज्य। यसमा तपाईँहरूको यो कार्यक्रमले, यो तपाईँहरूको टिमले र यो हाम्रो नेपालमा रहेका सबै भनौँ न मिडिया सञ्चारकर्मीहरूले यसले फलो गरिदिनु पर्यो र जुन कुरा सही कुरा तेस्रो राज्यको तेस्रो अङ्गको रूपमा हाम्रो मिडिया क्षेत्र पर्दछ भन्ने तपाईँलाई जानकारी छ। यसमा म एकदम विश्वस्त छ। जहाँतिर चाहिँ तपाईँको काम गरिसकेपछि रिजल्ट आउनका निम्ति सही हो गलत हो, यसको राज्यको पहुँच पुर्याउनका निम्ति सबैलाई बुझाउनका निम्ति यहाँ तपाईँको यो चाहिँ सञ्चार माध्यमबाट नै हो। त्यही भएको हुनाले हामी त्यसमा विश्वास गर्नुपर्छ, सही हिसाबले लानुपर्छ भन्ने हिसाबले मैले बुझेको छु। मेरो संस्था मार्फत गरिरहेको कामहरूलाई विगतमा पनि धेरै के अरे कामहरू गऱ्यौँ र अब आउने भविष्यको काममा पनि धेरै हुन्छ र तपाईँहरूको साथ सहयोगको अपेक्षा राख्दै मैले यो मौका जुन मलाई समाजसेवाको हिसाबले राख्नुभयो, राजनीतिको हिसाबले राख्ने मौका दिनुभयो, यसको लागि म एकदमै खुसीको साथ आउँदो दिनहरूमा कमी कमजोरहरूलाई र आज सशक्त हिसाबले युवाको नेतृत्वको हिसाबले नेपालको समाजसेवाको हिसाबले सबै काम मैले गर्नु नसक्ला, तर मैले केही काम गर्छु भन्ने मेरो एउटा चाहिँ जोस जाँगरका निम्ति, राज्यले दिएको जिम्मेवारको निम्ति मैले यहाँ तल हुनु नदिनका निम्ति म आफै नै केही काम गर्छु भन्ने हिसाबले आएको छ। यसको लागि साथ सहयोग गरिदिन अनुरोध गर्दै सबै अब भनौँ न मिडियाकर्मीहरू छन्, धेरै मिडियाकर्मीहरू छन्, पहिला पनि मलाई धेरै कुरा चान्स दिनुभयो, यसको अवसरहरू दिनु, त्यसको लागि हार्दिकताका साथ म धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। हस्, हस्, हस्।
हस्, धन्यवाद सर। कार्यक्रम विशेष संवादमा आज हामीले विशेष गरेर समाजसेवाको क्षेत्रमा नेपालमा कसरी काम भइरहेको छ र विभिन्न सङ्घ संस्थाहरूले कसरी काम गरिरहेका छन् भन्ने विषयमा आज केन्द्रित रहेर कुराकानी गऱ्यौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्थ्यो समाजसेवी दावा लामाज्यू। फेरि अर्को एक दिन यस्तै एकजना अतिथिको रूपमा लिएर आएर फेरि कुराकानी गर्ने नै छौँ। तबसम्मको लागि हेर्दै रहनुहोला बिजनेस प्लस HD television. नमस्कार।